सूचना, संचार र संवादको मझेरी नेपाली रेडियो क्यालगरी। भाषा, संस्कृति र मनोरञ्जनको कोसेली यो हो नेपाली रेडियो क्यालगरी।
आदरणीय दर्शक तथा श्रोताहरू, नमस्कार एवं सुप्रभात। रेड एफएम 106.7 मेगाहर्ज तथा फेसबुक लाइभ मार्फत हामीलाई प्रत्यक्ष सुन्दै हेर्दै हुनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूमा आजको यस कार्यक्रमको प्रस्तोता म रमेशको हार्दिक स्वागत तथा न्यानो अभिवादन। श्रोताहरू, आज मलाई यहाँ एकजना सहप्रस्तोता पनि साथ दिँदै हुनुहुन्छ। उहाँलाई म आफ्नो परिचय दिनुहुन आग्रह गर्न चाहेँ।
नमस्ते, आज म हजुरहरूको प्रस्तुता पूजा गुरुङ। आज नेपाली डेट अनुसार फागुन 17 2081 साल, इङ्ग्लिस डेट अनुसार मार्च 1 2025 शनिबार। आजको यस एपिसोड 334 औ श्रृङ्खलामा पनि हामी यहाँहरूमाझ केही सूचनामूलक र मनोरञ्जनात्मक सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। आजको यो कार्यक्रम सहित हाम्रा सम्पूर्ण अघिल्ला कार्यक्रमहरू तपाईहरूले जुनसुकै बेला पनि हाम्रो फेसबुक पेज नेपाली रेडियो क्यालगरीमा गएर सुन्न र हेर्न सक्नुहुन्छ। साथै आज हामीसँग विभिन्न माध्यमहरूबाट प्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म विशेष धन्यवाद व्यक्त गर्दछु। यदि तपाईहरू अहिलेसम्म हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्नुभएको छैन भने कृपया फेसबुकमा गएर नेपाली रेडियो क्यालगरी पेजलाई लाइक, फलो र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको माया र सद्भावले नै हामीलाई कार्यक्रमलाई अझ उत्कृष्ट बनाउँदै अघि बढ्ने प्रोत्साहन गर्दछ। यसका साथै यहाँहरूले आफ्ना सुझाव, सल्लाह र प्रतिक्रियाहरू फेसबुकको कमेन्ट बक्स वा मेसेज मार्फत पठाई हाम्रो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। तपाईहरूका लागि तयार गरिएको यो विशेष श्रृङ्खला हेरी र सुनि हामीसँग आफ्नो अनुभव बाँड्न नबिर्सिनुहोला। आज हामीसँग हुनुहुन्छ युनिभर्सिटी अफ क्यालगरीमा अध्ययनरत मिस्टर पवन भूषाल र mister Samit Shrestha. So mister Samit Bhusal, हजुरको इन्ट्रोडक्सन हाम्रो श्रोताहरूमाझ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम समित श्रेष्ठ हो। म थिमी भक्तपुरबाट हो। म करेन्टली 6 मन्थ अगाडि क्यानाडा आएको हो। म चाहिँ अहिले करेन्टली एमइन्ज भनेको masters of engineering, civil engineering background चाहिँ स्पेसलाइज अन प्रोजेक्ट म्यानेजमेन्टमा आएको हो। मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ म थापाथली क्याम्पसबाट ब्याचलर्स सिभिल इन्जिनियरिङ गरेको, त्यसपछि 2 वर्ष मेरो वर्क एक्सपिरियन्स, अनि then मैले योभन्दा अघि चाहिँ एमएससी स्ट्रक्चर इन्जिनियरिङमा मेरो फर्दर अर्को मास्टर्स चाइनाबाट सकाएर यहाँ आएको।
नमस्ते, मेरो नाम चाहिँ पवन भूषाल। म पनि अहिले युनिभर्सिटी अफ क्यालगरीमा masters of engineering in civil engineering पढ्दैछु। मेरो कोर्सको थिम भनेको sustainable infrastructure development and build environment भन्ने हो। म नेपाल चाहिँ बुटोलबाट, नेपालको बुटोलबाट बिलङ गर्छु। Thank you.
So mister Pawan, तपाईँले अध्ययनका लागि किन क्यानाडा नै रोज्नुभयो त र किन क्यालगरी विश्वविद्यालय नै? तपाईँको विश्वविद्यालयको खोजीको प्रक्रिया कस्तो थियो त?
विश्वविद्यालयको खोजीको प्रक्रिया कुरा गर्दाखेरि अब फर्स्ट त पढ्नलाई फर्दर स्टडी मास्टर्स गर्नको लागि बाहिर जाने प्लान भयो होइन, त्यो अब फेरि कम्प्लिटली डिफ्रेन्ट स्टोरी भयो। बाहिर जाने प्लान गरिसकेपछि मसँग 4-5वटा अप्सन्सहरू थियो। अब त्यो भनेको युएस, क्यानाडा, अस्ट्रेलिया अनि कि युरोपियन कुनै कन्ट्रीहरू भन्ने हुन्छ। नर्मली नेपालबाट आउने सबैमा त्यही नै अप्सन हुन्छ। त्यसमध्ये चुज गर्दै गर्दाखेरि मलाई क्यानाडा नै रोज्नुको कारण चाहिँ दुई तिनवटा कारणहरू। एउटा एकाडेमिकल राम्रो, क्यानाडाको एकाडेमिक्स राम्रो। अर्को भनेको फाइनेन्सियल्ली अस्ट्रेलियाहरूभन्दा अलि एफोर्डेबल। त्यसपछि प्रोसेसिङ कस्टहरू, प्रोसेसिङहरू अलि इजी जेनरली, त्यो रिजनहरू मेन भयो। त्यसपछि स्पाउस ल्याउन पाउने, त्यो दुई चारवटा रिजनले गर्दाखेरि क्यानाडा मेन रिजन भयो। त्यसपछि प्रोसेस पनि अलि छिटो छरितो हुने। मैले विदेश आउने प्लान गरिसकेपछि अब मान्छेलाई विदेश आउने भनिसकेपछि सकेसम्म छिटो जाऊँ भन्ने हुने रहेछ कि होइन। त्यसपछि प्रोसेस कुनको सबभन्दा इजी त भन्ने एउटा रिजन क्यानाडाको पनि भयो। जेनरली त्यही चार पाँचवटा कारणले गर्दाखेरि मैले क्यानाडा रोजेँ। अनि युनिभर्सिटीको सर्टलिस्टको प्रोसेस गर्दाखेरि अब क्यानाडा आउने प्लान गरिसकेपछि मैले चार पाँचवटा आफूले चाहिने कोर्सहरूमा, आफूले इन्ट्रेस्ट भएको कोर्सहरूमा कुन कुन युनिभर्सिटीमा कोर्स छ भनेर मैले सर्टलिस्ट गरेँ। युनिभर्सिटी सर्टलिस्ट गर्ने मेरो क्राइटेरियाहरूमध्ये मेरो कोर्सको एभाइलेबिलिटी, त्यसपछि त्यो कोर्सको कोर्स फी कति छ, किनभने हामी धेरै महँगो कोर्स पनि एफोर्ड गर्न नसकिने, कोर्स फी कति छ त्यो हिसाबले पनि मैले युनिभर्सिटीहरू सर्टलिस्ट गरेँ। मेरो सर्टलिस्ट गर्ने युनिभर्सिटीहरू चाहिँ मैले जेनरली वेब सर्फिङ गरेरै सर्टलिस्ट गरेँ, प्लस एक दुईवटा कन्सल्टेन्सी पनि भिजिट गरेँ। तर के हुने रहेछ भने कन्सल्टेन्सी भिजिट गर्दाखेरि उनीहरूले जेनरली उनीहरूको आफ्नो टाइअप जुन कलेजहरूसँग छ त्यही मात्र पठाउन खोज्ने, अनि आफ्नो स्टुडेन्टको इन्ट्रेस्ट के छ, कहाँ जान खोजेको छ भन्दा पनि आफ्नो टाइअप गरेको ठाउँमा पठाउन खोज्ने गर्दाखेरि अलि त्यो प्रोसेस अलि ठिक भएन जस्तो लाग्यो। अनि मैले आफैले सर्फिङ गरेँ, आफैले खोजेँ। अनि खोज्दाखेरि मैले चार पाँचवटा युनिभर्सिटी सर्टलिस्ट गरेँ। त्यो मध्ये चाहिँ युनिभर्सिटी अफ क्यालगरी, अनि अर्को एउटा न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोरको मेमोरियल युनिभर्सिटी, त्यसपछि युनिभर्सिटी अफ विन्सर। अब तिनवटामा एप्लाई गर्ने मैले डिसिजन लिएँ। तिनवटा एप्लाई गरिसकेपछि मेरो फर्स्ट चोइस चाहिँ युनिभर्सिटी अफ क्यालगरी नै थियो, किनभने एउटा ऱ्याङ्किङमा, त्यसपछि क्यालगरीको ठाउँ पनि कम्पेरिटिभली न्यू फाउन्डल्यान्ड यता के अरे विन्सरभन्दा अलि राम्रो, नेपाली कम्युनिटी पनि अलि धेरै भएको भएर मेरो फर्स्ट चोइस चाहिँ युनिभर्सिटी अफ क्यालगरी नै थियो। त्यसपछि लक्किली फेरि फर्स्ट अफर लेटर पनि यहीँबाटै आयो, अनि लगत्तै त्यसपछि मैले प्रोसेस अगाडि बढाएँ।
हजुर, मिस्टर समीपजी, हजुरको विश्वविद्यालय खोजीको प्रक्रिया कस्तो थियो त?
लगभग लगभग सिनेरियो त्यस्तै नै हो। तर मेरो ब्याकग्राउन्ड चाहिँ म यो 2024 फेब्रुअरीसम्म म चाइनामै थिएँ।
हजुर,
त्यसपछि जब चाइनाबाट म नेपाल आएँ, त्यसपछि मेरो चाहिँ ब्याकग्राउन्ड स्ट्रक्चर थियो, तर फर्दर चाहिँ मलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ एकदम इच्छुक थियो कि पहिलेबाट, त्यसमा नै मेरो फर्दर गरौँ भन्ने थियो। त्यसपछि यहाँ आइसकेपछि मैले कोर्सेसहरू हेर्न थालेँ। अनि त्यसपछि कोर्सेसहरू हेर्ने क्रममा चाहिँ सुरुमा क्यानाडा किन छाने भन्दाखेरि उहाँले भन्नुभएको जस्तो स्पाउसदेखि लिएर हरेक कुरामा चाहिँ एभाइलेबिलिटी इजी छ कि, जस्तै अब पछि तपाईँको पढाइको कोर्सको सबैभन्दा अगाडि चाहिँ हामी प्राइस हेर्छौँ कति महँगो छ कम्पेरिटिभली टु अब अस्ट्रेलिया होइन या अरू जुनै कन्ट्री पनि होस्, युरोपियन कन्ट्री एकदमै यहाँ चाहिँ इजी छ, प्राइस चाहिँ अलिकति फ्लेक्सिबल छ। अनि प्लस त्यो मात्र नभइकन पनि मैले एमएससी मेरो अलरेडी भइसकेको थियो, त्यही भएर मेरो चाहिँ फर्दर भिजा प्रोसेसिङको लागि पनि एमएससी गरेपछि एमएसमा आउन अलिक गाह्रो हुन्छ, त्यसमा चाहिँ प्रायः भिजा रिजेक्सन हुन्छ। अनि त्यो केसमा नि हेरिकन मैले चाहिँ त्यस्तो कोर्सले जहाँ चाहिँ मेरो ब्याकग्राउन्डदेखि लिएर सबै कुरा अलाइन होस् भनेर चाहिँ मेरो चाहिँ रिसर्च त्यसरी भयो। अनि मेरो वर्क एक्सपिरियन्स अनि मेरो पढाइलाई अलाइन गर्ने गरी कोर्स चाहिँ ठ्याक्कै मेरो चाहिँ यो एमइन्जिन प्रोजेक्ट म्यानेजमेन्ट हो, काइन्ड अफ सिभिल इन्जिनियरिङमा स्पेसलाइजेसन प्रोजेक्ट म्यानेजमेन्ट हो। त्यसरी अलाइन हुने भएकोले चाहिँ मैले क्यालगरी नै सेलेक्ट गरेँ। प्लस ऱ्याङ्किङहरू पनि म हेर्थेँ, पहिला मैले चाइनामा पढेको पनि राम्रै ऱ्याङ्कको युनिभर्सिटी थियो, थोङ्जी युनिभर्सिटी भन्ने। त्यसपछि यहाँ आइसकेपछि यो चाहिँ यसरी ऱ्याङ्क गरेर मैले आएँ। सो यही नै हो, त्यही भएर चाहिँ मैले यसरी सेलेक्ट गरेँ।
हजुरहरूको पहिलो पटक क्यालगरी आइपुग्दा तपाईँहरूको अनुभव कस्तो रह्यो त? के यहाँ कुनै कुराहरू थियो जसले तपाईँहरूलाई एकदम अचम्मित पारेको थियो?
सुरुमा यहाँ आउँदाखेरि म त सुरुमा यहाँ आउँदाखेरि यहाँको अब टेम्परेचरको बारे हामीले एकदमै सुनेको थियौँ कि अब -40 -50 भन्दा त क्रेजी हो नि त, हामी त अब होइन नेपालमा त्यस्तो कहिले नै भएको थिएन, त्यसरी बसेको थिएन। अझ स्पेसली म काठमाडौँ बस्दा त्यस्तो -0 तल जाने भन्ने नै हुन्थेन। तर यहाँ चाहिँ एकदमै मलाई अचम्म लागेको, सुरुमा म आएँ, हामी यहाँ ल्यान्ड भएर मेरो साथीकोमा थिएँ म आएको, राति 9-10 बजीसम्म घाम लाग्दो रहेछ कि। त्यो चाहिँ एउटा चाहिँ अचम्म लाग्यो मलाई चाहिँ, एकदम यस्तो हुँदो रहेछ भन्ने जस्तो भएको थियो, त्यो एउटा अचम्म भएको थियो। त्यसपछि लगत्तै हामी बस्दै गर्दा विन्टर क्रेजी हुन्छ, एकदम डेन्जर हुन्छ भन्दा पनि त्यो पनि फिल गरियो, फेस गरियो होइन। त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदमै अचम्म लाग्थ्यो मलाई यहाँ बस्दाखेरि, पछि पछि हुँदै गइसकेपछि।
हजुर हजुर
त्यही नै हो मेरो पनि। अनि त्यही मेनली चाहिँ अब कम्प्लिटली डिफ्रेन्ट कल्चर अनि डिफ्रेन्ट ठाउँ। त्यही रातिसम्म उज्यालो हुँदाखेरि उता हामीलाई अँध्यारो, त्यो टाइमको मापन चाहिँ अँध्यारो उज्यालोले हुन्थ्यो नि त। साँझ परेपछि ल 6-7 बज्यो भन्ने हुन्थ्यो, यहाँ त 10 बजीसम्मै उज्यालो हुँदाखेरि ल त्यो कोपअप गर्न एकछिन गाह्रो। त्यसपछि यहाँको कल्चर अलिकति अब त्यो बाटो क्रस गर्नेदेखि लिएर सबै कुराहरू बुझ्दै सिक्दै जाँदाखेरि एकछिन सुरुमा त्यो कुराहरू एकदम रमाइलो लाग्यो होइन। अनि अब त्यो सानो इन्सिडेन्ट सुनाउँछु, त्यो हामीलाई सुरु सुरुमा अब त्यो थाहा हुँदैन नि त कस्तो के, अनि त्यसपछि आफूले केही मिस्टेक गर्दैछ कि भनेर कन्सटेन्टली सानो डरमा सुरुको एक दुई दिन चाहिँ बाटोमा हिँड्दाखेरि पनि अनि हामी त्यो घाँसमा पनि हिँड्न डराउँथ्यौँ कि, अनि घाँसमा होइन यहाँ त त्यो फाइन हान्छ होइन भनेर, अनि त्यस्तो त्यस्तो कुराहरू त्यही नै हो।
हजुर, यहाँ आउनु भएपछिको पहिलो केही हप्ता वा महिनामा तपाईँहरूले भोग्नुभएको सबैभन्दा ठुलो चुनौतीहरू के थियो त?
च्यालेन्जेसहरू भन्नुपर्दा फर्स्ट त ल्यान्ड भइसकेपछि अब त्यो लामो 24 आवरभन्दा बढीको फ्लाइट यताउता गरेर आयौँ। त्यो गर्दाखेरि हामीलाई त्यो जेट ल्यागको समस्या, त्यो प्रब्लमहरू भयो एक दुईवटा होइन। त्यसपछि अब त्यही अघि मैले भने जस्तै यहाँ कम्प्लिटली डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट हो। अनि त्यो बाटोमा हिँड्दाखेरि पनि आफूले केही मिस्टेक गर्दैछ कि भनेर अथवा सानो डर मनमा, कतै सङ्कोच त्यो भइराख्ने। अनि ट्रान्जिटहरू युज गर्न, जस्तै ट्रान्जिटहरू युज गरेर चल्न पर्ने, उता उता हामी नेपालमा सबै ठाउँ चिनेको जानेको अब हिँडेको हुने। अब यहाँ चाहिँ गुगल म्याप्स युज गर्यो, ट्रान्जिट युज गर्यो, अनि कनेक्टिङ अब बसेसहरू अब ट्रेनहरू कनेक्ट गर्दाखेरि एकैछिन गाह्रो भयो। त्यही नै हो, अरू त्यस्तो च्यालेन्जेसहरू भन्दा पनि।
धेरै धेरै धन्यवाद पवनजी। अब अलिकति म यो एकाडेमिक र एजुकेसन एक्सपिरियन्सको कुरा गर्न चाहेँ। यहाँहरू आइसक्नु भएको लगभग उहाँ आउनुभएको त 6 महिनाभन्दा बढी भइसक्यो, पवन आएको पनि लगभग लगभग 6 महिना जति भइसक्यो होला।
6 मन्थ
यो क्यानाडामा आउँदाखेरि चाहिँ यहाँहरूले विशेष गरेर नेपालको शिक्षा प्रणाली र यहाँको शिक्षा प्रणाली हेर्दाखेरि चाहिँ के डिफ्रेन्सेसहरू पाउनुभयो र के के कुरा चाहिँ नेपालमा हामीले यहाँबाट लिन सकिँदो रहेछ जस्तो लागेको छ यहाँलाई?
यहाँ चाहिँ सबै जस्तै मेरो चाहिँ पहिलाको पनि मेरो मास्टर्स भएको कारणले गर्दाखेरि प्रायः चाहिँ यता चाहिँ डिजिटलाइजेसन एकदम बढी हुन्छ। भन्नुको अर्थ हाम्रो जुन असाइनमेन्ट्सहरू हुन्छ सबै कुरा चाहिँ एकदम डिजिटल वेबाट जान्छ। अब जस्तै हामीले पहिला बुझाउँथ्यौँ भने नेपालीमा, यहाँ चाहिँ सबै अपलोड गर्ने होइन, आफ्नो एउटा पोर्टल बनाइदिनुहुन्छ उहाँहरूले। जस्तै अहिले हाम्रो पनि यो क्यालगरीको एउटा पोर्टल हुन्छ जहाँ चाहिँ हाम्रो सबै कुराहरू एउटा क्यालेन्डरमा राखिदिएको हुन्छ नि, हाम्रो असाइनमेन्ट यो टाइममा गर्ने अथवा प्लस हाम्रो यो टाइममा प्रेजेन्टेसन हुन्थ्यो, सबै पहिल्यै प्रिस्केड्युल भएको हुन्छ। अनि प्लस त्यो पनि भयो। अनि अर्को भनेको यहाँ चाहिँ सबै सिस्टम नै फरक हुन्छ। जस्तै हामी चाहिँ के हुन्थ्यौँ, अब स्पेसल इन्जिनियरिङ ब्याकग्राउन्डमा सबैलाई थाहा नै होला, 3 दिनको बिदामा हामी जे पढ्छौँ हाम्रो रिजल्ट त्यही नै हुन्छ होइन, क्लासमा बस्ने, तर 3 दिन चाहिँ हामी एकदमै पढ्ने हुन्छौँ, अनि त्यसपछि हामी एक्जाम दिने हुन्छौँ। त्यो चाहिँ यहाँ कम्प्लिटली फरक हुन्छ। जस्तै इनिसियल्ली हाम्रो चाहिँ होमवर्क हुन्छ, त्यो अब त्यसको हाम्रो सर्टेन पर्सेन्टेज हुन्छ, प्रेजेन्टेसन हुन्छ त्यसको सर्टेन पर्सेन्टेज हुन्छ। त्यसले चाहिँ गर्दाखेरि मान्छेको ओभरअल डेभलपमेन्ट हुन्छ कि, जस्तै होमवर्क गर्ने, आफूले एउटा लिड गरेर प्रेजेन्टेसन गर्नेदेखि लिएर होइन सबै कुरा गर्ने एकैचोटि हुन्छ। त्यसरी यहाँको चाहिँ सिस्टम चाहिँ मलाई त्यो चाहिँ एकदम राम्रो लाग्छ।
पवनलाई
मैले पनि यसमा थोरै एड गरेँ। अनि यहाँ मलाई एकदम राम्रो लागेको दुई तिनवटा कुरा चाहिँ, एउटा इभ्यालुएसन क्राइटेरिया यहाँको चाहिँ, जस्तै हामी नेपालमा उता पढ्दाखेरि के हुन्थ्यो भने ठ्याक्क फाइनल इक्जाम आइसकेपछि इक्जामभन्दा 2-4 दिन अगाडि जति पढ्यो त्यति पढेरै हामीले राम्रो नम्बर ल्याउन सक्थ्यौँ कि। अनि त्यो इभ्यालुएसन नै एकदम लास्ट अफ the semester हुन्थ्यो। यहाँ चाहिँ सुरुदेखि जस्तै सुरुमा हामीलाई कोपअप गर्ने एकैछिन गाह्रो भएको कुरा त्यो पनि हो। अब कलेज जोइन भएको छ होइन, सेकेन्ड विकमा क्विज आइसक्यो कि होइन। अब त्योहरू चाहिँ त्यो एकदम राम्रो, किनभने सुरुदेखि नै मान्छेले पढ्न सुरु गर्छ नि त। अनि अर्को कुरा पढाइ पनि अलि सिनारियो बेस्ड, कोर्स के अरे केस बेस्ड पढाउने कि। अब हामीले उता अलि फर्मुला मेमोराइज गर्ने अनि त्यो थ्योरमहरू याद गर्ने भन्ने हुन्थ्यो भने यता मेमोराइज गर्न नपर्ने, बरु चिटचिटै लान पाउने, ओपन बुक इक्जामहरू नै हुने होइन। तर केस बेस्ड स्टडी, जस्तै एउटा सिनारियोमा राखेर स्टुडेन्टलाई यो केसमा तैँले के गर्छस् भनेर कोर्सहरू हुने, एउटा त्यो इभ्यालुएसन क्राइटेरिया अलि राम्रो। अनि पढाउमा अर्को डिफ्रेन्स भनेको उता हामीलाई प्रोफेसरहरूले लेक्चरहरूले पढाउँदाखेरि क्लासमा आएर नोट्सै पढाउनुहुन्थ्यो, नोट्सै लेखाउनुहुन्थ्यो, हामीले लेखेर आएर त्यही याद गर्ने पढ्ने हुन्थ्यो भने यता चाहिँ अब अलिक ठुलो कन्टेन्ट प्रोफेसरले एकै दिनमा आएर एउटा स्लाइडमा कभर गरिदिनुहुन्छ कि। अनि त्यो भनेको अब घरमा गएर आफूले पढ्नै पर्यो, बुक हेर्नै पर्यो, बुझ्नै पर्यो होइन। त्यो चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट। अब उता हामीले लेक्चरले दिएको, प्रोफेसरले दिएको नोट्स मात्र पढ्यो हुन्थ्यो भने यता चाहिँ कोर्स वर्कहरू आफैले खोजेर आफैले उ गरेर पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो। अनि क्लासमा पढाउने टेक्निकहरू पनि अलिक इन्टरेक्टिभ हुने, अनि डिस्कसन हुने, अनि प्रोफेसरहरूले सोध्ने केही कुराहरू जस्तै इन्ट्रेक्सन गर्न खोज्ने, अनि आज पढ्ने कुराहरू सकेसम्म आजै हेरेर आएको छ भने चाहिँ अलि राम्रो फ्रुटफुल हुने, त्यो चाहिँ अलि डिफ्रेन्ट। त्यो पनि हामीले त्यो नेपालमा अलि सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद पवनजी। अब यहाँले अलिकति भनि सक्नुभयो डिफ्रेन्सेसहरूको बारेमा। यहाँहरू सर्वप्रथम आउँदाखेरि अथवा युनिभर्सिटी अफ क्यालगरीमा आफ्नो पढाइ सुरु गर्दाखेरि यो डिफ्रेन्सेसहरूले गर्दाखेरि चाहिँ यहाँलाई एडाप्टेसनमा केही डिफिकल्टी त्यस्तो भएको थियो या युनिभर्सिटीको तर्फबाट यहाँहरूले केही हेल्प त्यो कुराहरूमा पाउनुभएको थियो?
अब जस्तै यहाँ सुरुमा हामी आइसकेपछि हाम्रो जुन पढाइको रिलेटेड भन्नुपर्दाखेरि जस्तै हाम्रो पोर्टलहरू चाहिँ हामीलाई एकदम नयाँ हुन्छ कि, जस्तै त्यो पोर्टलमा धेरै अधिकांश कुराहरू हुन्छ, एउटा लिङ्क हुन्छ जहाँ चाहिँ तपाईँको होमवर्कहरूको एउटा अर्कै हुन्छ, त्यो आफूले खोज्न टाइम लाग्ने कि। अनि त्यसको थ्रुमा चाहिँ हामीले अब क्लासेसमा पनि एकअर्कासँग डिस्कसन गरेर थाहा हुन्छ होइन। जस्तै क्विजेसहरू हुन्छ, क्विज भन्ने शब्दै हामीलाई नयाँ हुन्छ कि के हो त क्विज भन्ने हुन्छ होइन। अनि त्यसो गर्दाखेरि अनि त्यो नयाँ नयाँ कुराहरू चाहिँ हामीलाई आउँदाखेरि सुरुमा हामीले क्लासमै अब एकअर्कासँग डिस्कसन गरेर सिक्यौँ, तर त्यो एउटा मोडालिटी चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो।
त्यहाँ चाहिँ सबै कुराहरू हुने, अनि क्वेसनहरू प्रायः चाहिँ हाम्रो मल्टिपल चोइसहरू क्वेसनहरू हुने होइन, लेखेर गर्ने भन्दा मल्टिपल चोइसेसहरू आउने क्वेसनमा। अनि त्यो चाहिँ अलिकति नयाँ टर्म थियो हामीलाई, अलिकति डिफिकल्ट हुने कोअप गर्ने।
पवनलाई त्यस्तो केही थियो, केही डिफ्रेन्सेसहरूमा मलाई डिफिकल्टी भयो अथवा युनिभर्सिटीले मलाई यो कुराहरूमा हेल्प गरेको थियो भन्ने त्यस्तो केही छ?
अब त्यही नै हो, समितले भने जस्तै एकछिन त्यो हाम्रो प्लेटफर्म D2L भन्ने प्लेटफर्म हुन्छ, त्यो युज गर्ने एकैछिन हामीलाई बानी नपरेको उता हामीलाई, अनि यो चाहिँ एकदम कन्सटेन्टली युज गर्ने, त्यहीँ अपडेट गर्ने गर्नुपर्ने। अनि अर्को कुरा मेन अघि मैले भने जस्तै त्यो क्लासमा आएर स्लाइड पढाउनु प्रोफेसरले, अनि त्यो त केही पढाए जस्तै नहुने, अनि 2 दिनमा सेकेन्ड विक्समा इक्जाम आइसक्यो, अनि कोर्स बुकहरू आफैले खोज्नुपर्ने, त्यो कुराहरू चाहिँ अलि नयाँ भएको थियो। एकछिन सुरुमा हामीलाई पढाइ सुरु भयो जस्तै नलाग्ने, इक्जाम आइसक्यो जस्तो फिल भएको थियो। अनि अर्को कुरा युनिभर्सिटीले चाहिँ गरेको थियो, ओरिएन्टेसन भएको थियो होइन, अनि प्लस डिफ्रेन्ट सेसन्सहरू जस्तै उनीहरूले इन्टरनेसनल स्टुडेन्टको लागि छुट्टै सेक्सनै हुन्छ होइन, अनि सेसन्सहरू गराउने जस्तै मेन्टल हेल्थदेखि लिएर अनि कसरी जब कसरी खोज्ने, अनि सिन कसरी बनाउने, एकाउन्ट कसरी खोल्ने भन्ने सबै कुराको सेसन चाहिँ युनिभर्सिटीले गरिदिइरहेको थियो। अनि युनिभर्सिटीमै ब्याङ्कहरूकोदेखि लिएर सबै क्याम्पहरू पनि गर्ने, सिनको क्याम्पहरू गराएको थियो युनिभर्सिटीमै, अनि ब्याङ्कहरू पनि सबै युनिभर्सिटीमै थियो, त्यहीँ गर्न मिल्ने, त्यो भएर त्यो चाहिँ एकदम हेल्पफुल भएको थियो।
धेरै धेरै धन्यवाद। अलिकति अब हामी यो यहाँहरू क्यानाडा आइसकेपछि यहाँहरूको डेली लाइफ अथवा आफ्नो पर्सनल हेबिट्सहरू पनि चेन्ज भएको होला पक्कै पनि। यहाँले नै भन्नुभयो फर्स्ट टाइम क्यानाडा आउँदाखेरि विन्टर यस्तो हुन्छ भनेर एक्सपेक्ट गरेको थिइनँ भनेर। अलिकति यहाँहरूको एक्सपिरियन्स सुनाइदिनु म आग्रह गर्न चाहेँ, विशेष गरेर यो वेदरलाई लिएर अथवा क्यानाडामा आउँदाखेरि यो डिफ्रेन्सेसहरू यहाँले जुन पाउनुभएको थियो त्यो चाहिँ यहाँलाई कस्तो लागेको थियो, कस्तो एक्सपिरियन्स रहेको थियो?
यहाँ चाहिँ अब इनिसियली म आउँदाखेरि अब वेदर चाहिँ कस्तो भने अब हामी ठ्याक्क सेप्टेम्बर अगस्त सेप्टेम्बरमा आएको, त्यति बेला अब गर्मी चाहिँ गर्मी नै थियो, पिक गर्मी, अनि बिहान बेलुका चाहिँ अलिक चिसो हुने खालको थियो। तर वेदर चाहिँ भन्नै नसकिने, बाहिर घाम लगाइरहेको हुन्थ्यो, अनि विन्टरको केसमा बाहिर मजाले घाम लगाइरहेको हुन्छ, तर त्यो घाम भनेको सबै मान्छेलाई भ्रम हो। जान्छौँ हामी घाममा, त्यो घाम केही तातो हुनेवाला छैन होइन। त्यो बस एकदमै घाम एकदम अब भनेपछि अब क्यालगरी त एकदम सनी पनि हो नि त, कम्पेरिटिभली क्यानाडाकै सबभन्दा सनी सिटी हो। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब चिसो चाहिँ यस्तो हावा लाग्ने कि सबै कुरा बाहिर धेरै बेर हामी बस्नै नसकिने, जस्तै ग्लोभ्सदेखि लिएर सबै आफ्नो होइन प्रिकसन्सहरू लिएरै हिँड्नुपर्ने। -10 15सम्म चाहिँ त्योसम्म अलिक बेरेबल हुन्छ, तर आफ्टर -20 त्यो चाहिँ अलिकति एकदम गाह्रो हुन्छ, पोल्ने हुन्छ होइन, स्किनमा एकदम पोल्ने, अनि प्लस चाहिँ एकदम पछि हातहरू एकदम फुट्ने, मुखहरू हातहरू फुट्ने हुन्छ। त्यही भएर मोइस्चराइजरहरू एकदम फ्रिक्वेन्टली लगाइराख्नुपर्ने हुन्छ, अनि त्यसले गर्दा चाहिँ एकदम गाह्रो हुन्छ। प्लस अब आफू कहाँ बसेको छ भन्ने कुरा नि एकदम डिटरमाइन गर्छ। जस्तै म ट्रेन स्टेसन नजिक बसेको छु, मलाई त्यो एक्सेसिबिलिटी छ, त्यति धेरै बाहिर बस्नु पर्दैन। तर यदि बस स्टप नजिक छ र बस स्टपमा चाहिँ त्यो हिटिङ सिस्टम छैन बस्ने भने त्यो प्रायः हुँदैन, त्यो चाहिँ डाउन टाउन बाहेक अन्त छैन भने चाहिँ एकदमै चिसो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बियर गर्न एकदम गाह्रो पनि भएको थियो, त्यही भएर मैले चाहिँ त्यस्तो फेस गरेँ।
मेरो केसमा पनि अब यहाँको डिफ्रेन्सेस भनेको अब जस्तै वे अफ लाइफ नै फरक, कल्चरल डिफ्रेन्सेसहरू, जस्तै हामी उता नेपालमा अलि आउटडोर बस्ने जस्तो हुन्छ, बाहिर बस्ने, घुम्न गए पनि बाहिर जाने, अनि यहाँ चाहिँ इन्डोर लाइफ कि अलि धेरै, अब जस्तै क्याफेजहरू पनि नेपालको अलि आउटडोर बस्ने जस्तो हुने, अनि यहाँ चाहिँ भित्र बस्ने, अनि अलिक फास्ट पेस्ड इन्भाइरोमेन्ट यहाँको, उहाँ हामी अलि ल ठिक छ नि त समय छँदैछ भन्ने तरिकाले जिन्दगी बिताइरहेको जस्तो हुन्थ्यो होइन। यहाँ चाहिँ जे कुरा पनि हतारमा कि, अनि क्याफेमा गएर सिसाको गिलासमा कफी खान पनि राम्रोसँग नपाउने कि, यहाँ ठ्याक्कै टेक अवे कल्चर कि यहाँको सबै कुरा भनौँ न, त्यो वर्क कल्चरै त्यस्तै, अनि त्यो कुराहरू कोपअप गर्न एकछिन उ भयो। अनि विन्टरको कुरा पनि त्यो घाम लाएर भ्रम कि त्यो फ्रिजमा बत्ती बालेको जस्तो कि, फ्रिजमा बत्ती बाल्दा उज्यालो हुन्छ होइन, यहाँको घाम भनेको त्यस्तै कि है। अनि घाम लागिरहेछ बाहिर, त्यो घरभित्रबाट हेर्दाखेरि ल बाहिर तातो होला भन्ने हुने, अनि बाहिर जाँदाखेरि त चिसो है, त्यो कुराहरू गाह्रो। अनि अर्को कुरा भने कपडाको लाउनेदेखि झ्याममा एउटा ज्याकेट लाएर हिँडिहाल्नु पऱ्यो सधैँ बाहिर जाँदाखेरि, त्यो फरक। त्यसपछि अब नेपालमा अलि त्यो मन्दिर जाने, टिका लाएर हिँड्ने भन्ने पनि हुन्थ्यो, अब यहाँ आएपछि त्यो कुराहरू त्यो प्र्याक्टिकल नहुने सबै कुराहरू, त्यो कुराको फरक। त्यस्तै गर्दा गर्दै अब त जस बानी परिसक्यो।
हजुर, धन्यवाद पवनजी। हजुरहरूलाई यहाँ बस्ने निवास खोज्दाको अनुभव कस्तो रह्यो त? हाम्रो आउँदै गर्नुहुने नयाँ विद्यार्थीहरूलाई तपाईँहरूले के सल्लाह दिनुहुन्छ?
यहाँ बस्ने खोज्दाखेरि चाहिँ अब मेरो प्रोसेस भन्छु है, मैले चाहिँ लकिली मेरो एकजना साथी अब रमेश रमेश र म चाहिँ +2को बेन्चमेट हो कि, रमेश चाहिँ पहिलो भएको भएर उसँग कन्ट्याक्ट भइराख्यो अनि उसले पनि खोजिदिइराख्यो। त्यसपछि अर्को एकजना रिङ्कु वाग्ले भन्ने साथी हुनुहुन्छ, अनि उहाँले पनि खोजिराख्नुभयो। त्यो भएर त्यो कनेक्सन्सले गर्दाखेरि सजिलो भयो अलि। त्यसपछि प्लस मैले उहीँबाट पनि अनि मार्केट प्लेसमा हेरिराखेँ रुमहरू, अनि त्यसपछि त्यो कम्पेयर गर्ने, त्यसपछि कम्पेयर गरिसकेपछि अब त्यहाँबाट मैले खोजेको घरबाट मलाई युनिभर्सिटी जान कति टाढा छ, त्यो ठाउँ कतिको एक्सेसिबल छ होइन, त्यो कुराहरू मेन म्याटर गर्छ। त्यसपछि अनलाइनमा हेरेर मात्र पनि भएन, त्यो कति कुराहरू स्क्याम पनि हुन्छ होइन। त्यसपछि हामीले उतैबाट अब मैले दुई तिनवटा उसमा अब जस्तै एक दुईवटामा रमेशले नै गएर हेरिदिनु भएको छ होइन, उहाँले हेर्दै कि एउटा घरमा बस्यौँ हामी लास्टमा, अनि एक दुईवटा घरमा रिङ्कुले हेरिदिनु भएको छ, अनि हेरिदिएर अनि त्यहाँबाट अब ग्रोसरिज कति नजिक छ आफूले खोजेको घरबाट होइन, त्यसपछि युनिभर्सिटी जान कति टाढा छ, अनि बसहरू कति एक्सेसिबल छ, त्यो कुराहरू चाहिँ एकदम म्याटर गर्छ। अब कोही नयाँ आउनेहरूलाई पनि मैले के भन्छु भने मजाले सर्फिङ गर्नुहोस्, हेर्नुहोस्, अब हन्ड्रेड्स अफ अप्सन हुन्छ होइन मार्केट प्लेसमा हेर्ने। त्यसपछि त्यो बाहेक अब कोही साथी हुनुहुन्छ भने त राम्रो, हुनुहुन्न भने पनि मजाले ग्रुपहरू छ। अब क्यालगरी आउँदै हुनुहुन्छ भने पनि 4-5वटा ग्रुप छ फेसबुकमै होइन, नेप्लिज इन क्यालगरी भन्ने छ, अनेक ग्रुपहरू छ। फेरि सबै एकदमै हेल्पफुल हुनुहुन्छ होइन, सबैले यहाँ अब कनेक्सन बनाउनुहोस्, सोध्नुहोस्, अब यो ठाउँ कस्तो हुन्छ भन्नुहोस्, अन्त आउँदै हुन्छ भने त्यही गर्नुहोस्। अनि त्यसरी नै खोजे हो मैले चाहिँ।
अब मेरो केसमा पनि कस्तो हुन्छ भने यहाँ चाहिँ प्लेटफर्म अब ठाउँ अनुसार प्लेटफर्महरू हुन्छ। जस्तै हामी चाहिँ मार्केट प्लेसमा हेर्छौँ सबभन्दा अगाडि, त्यहाँ पनि एकदम एप्रोप्रिएबल प्राइसेसहरूमा देखाइरहेको हुन्छ, तर मोस्टली स्क्याम पनि हुन्छ, त्यो आफूले पनि थाहा पाउनुपर्छ। किनभने हाम्रो के हुन्छ क्राइटेरिया, सस्तोमा राम्रो भन्ने हुन्छ अनि त्यो सस्तोमा राम्रो गर्ने केसमा चाहिँ प्रायः स्क्यामहरू हुन्छ, त्यसमा चाहिँ आफू एकदम अलर्ट हुनुपर्छ। प्लस अर्को तपाईँको प्लेटफर्म भनेको एउटा रेन्ट फास्टर भन्ने हुन्छ, एकदम मैले चाहिँ त्यहीँबाट खोजेको हो, रेन्ट फास्टर किजिजी भन्ने हुन्छ। अनि त्यस्तोबाट चाहिँ आफूले चाहिँ त्यो कम्पेयर गर्न मिल्छ प्राइस रेन्जिङ कतिसम्म छ भन्ने। फेरि मोस्टली के हुन्छ, हामी सेप्टेम्बरको यदि इन्टेक छौँ भने अगस्ततिर जुलाईतिर आउन खोज्छ, त्यो टाइममा सबै इन्टरनेसनल स्टुडेन्ट आउने टाइम हुन्छ। एक त फ्लाइट टिकट महँगो हुन्छ, प्लस अर्को भनेको यहाँको रेन्ट पनि त्यही हिसाबले त्यो टाइममा चाहिँ एकदम पिकमा कम्पिटेटिभ भएर महँगो हुन्छ। त्यसले गर्दा एकदम त्यो चाहिँ हामीले सर्च गर्नुपर्छ। अनि कहाँ चाहिँ बस्छ, हाम्रो पवन दाइले भन्नुभएको जस्तो कहाँ चाहिँ कुन लोकेसन हामीलाई एकदमै एडेप्टेबल हुन्छ। मेन हामी कलेज जान्छौँ, कलेज हाम्रो विकली कतिचोटि हुन्छ, किन हाम्रो जम्मा कलेज हप्तामा 2 दिन हो, त्यही भएर कलेज प्लस अब फर्दर आफूले पछि काम पनि गरिन्छ होला, यहाँ पार्ट टाइम कामहरू गरिन्छ, त्यही भएर काम बढी पाउने ठाउँ कता छ, जस्तै डाउन टाउन एरिया अथवा त्यसको नजिकमा, अनि एक्सेसिबिलिटी बस ट्रेन सबै भएको ठाउँमा बस्यो भने आफूलाई धेरै इजी हुन्छ। अनि प्लस अनि अर्को भनेको चाहिँ आफ्नो अब नेटवर्किङ अलिकति बढाउनुपर्छ। यहाँ आफू जुन ठाउँमा जाँदैछौँ त्यहाँको अब नेप्लिज कम्युनिटी होस् प्लस आफ्नै कोही मान्छे होस् भनेर आफूले सर्च गरेर त्यसको मद्दतको थ्रुबाट चाहिँ आफूले धेरै हेल्प हुन्छ। जस्तै मेरो पनि साथी थियो सरोज बस्नेत भन्ने, ऊ अहिले सिएनएलमा पहिला काम गरिरहेको थियो, त्यति बेला उसको कोअप थियो, अनि उसको थ्रुबाट उसले सबै रुमहरू हेरिदिएको थियो, अनि फर्दर पेमेन्ट पनि उसले गरिदिएको थियो। त्यसले मलाई चाहिँ एकदम सजिलो, हामी लक्की भयौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा कनेक्सन खोज्यो भने चाहिँ स्क्यामबाट चाहिँ बच्न सकिन्छ, त्यही नै भन्छु म चाहिँ।
धन्यवाद समीपजी। सो अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा तपाईँलाई आफ्नो खर्च कसरी व्यवस्थापन गर्नुहुन्छ त र बजेट मिलाउन के कस्ता उपायहरू अपनाउनुहुन्छ हजुर?
अब कस्तो हुन्छ भन्दा हाम्रो बानी हुन्न। पहिला त हामी अब नेपालीहरू के बानी हुन्छ भन्दाखेरि हामी चाहिँ खर्च गरौँ मजाले, त्यसपछि बाँकी भएको सेभिङ भनिन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टा गर्नुपर्छ। स्टार्टिङ आउनु बित्तिकै आफूसँग एकदम लिमिटेड बजेट हुन्छ है, त्यो लगतै आफूले कामहरू पार्ट टाइम जबहरू खोजी नै रहेको हुन्छ। त्यो लिमिटेड बजेटमा चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो एक्सपेन्सेसहरू आफूले एउटा सर्टलिस्ट गरिहाल्नुपर्छ। जस्तै इनिसियल्ली मेरो अब यहाँ बसेको सबभन्दा मेन खर्च भनेको आफू कहाँ बसिरहेको छ, रेन्टमा जान्छ, मोर देन 40-50% रेन्टमै जान्छ हाम्रो होइन। अब रेन्टमा गइसकेपछि त्यसपछि हाम्रो ग्रोसरीमा कति जान्छ, हाम्रो लगतै हाम्रो अब मोबाइलमा हुन्छ हाम्रो खर्च होइन, सबै कुराहरू एक्सपेन्सहरू आफ्नो जोडेर अनि त्यसपछि मेरो यति खर्च हुन्छ भनेर आफूले पहिल्यै सर्टलिस्ट गरेपछि आफूले ल्याएको बजेटमा कति जान्छ भन्ने कुरा हामीले त्यसरी एनालाइज गर्न सकिन्छ। प्लस हामीले यहाँ पार्ट टाइम गर्दाखेरि पनि अहिले त बढाएको छ, अहिले 24 our per week छ होइन, त्यसले काम गर्दाखेरि लगभग लगभग बस्दा खानालाई त्यति गाह्रो चाहिँ हुँदैन यदि फुल टाइम आफूले आवर्स पाएर काम पाइरहेछ भने। सो त्यसरी चाहिँ आफूले एउटा म्यानेज चाहिँ गर्नुपर्छ, त्यो गरेन भने आफूलाई एकदम गाह्रो हुन्छ पछि।
अब फाइनेन्सको कुरामा मैले थोरै एड गर्न के खोजेँ भने अब कोही नयाँ आउँदै हुनुहुन्छ, भर्खर आउनु भएको छ भने चाहिँ स्ट्रिक्टली आफ्नो लाइबिलिटिजलाई चाहिँ एकदम कम गर्नुहोस्। किनभने हामीसँग नेपालबाट झ्याप्पा आयो, आउँदाखेरि अलिकति पैसा लिएर आएको हुन्छ होइन, अनि एकाउन्टमा पैसा बसिरहेको हुन्छ, अनि यहाँ फेरि कस्तो छ भने सिम कार्ड लिन गयो, त्यसमा $20 थपिदियो भने राम्रो फोनै पाइहाल्छ कि। अनि त्यो $20 भनेको वान टाइम होइन कि मन्थली नै दिनुपर्ने इएमआई हो भनेर बुझ्नु पऱ्यो। लाइबिलिटिजहरूलाई एकदम कम गर्नु पऱ्यो।
अनि आफ्नो खर्चहरू मजाले छुट्याउनु पऱ्यो, किनभने 1-2 महिना त नेपालबाट आएको पैसा छ होइन, त्यसपछि त फेरि गाह्रो हुन्छ नि त। जब टाइममा पाएन, राम्रो जबमा ल्यान्ड गरेन, पार्ट टाइम जब पाएन भने फेरि गाह्रो हुन्छ। त्यो भएको भएर आउँदा बित्तिकै हुन त सबै मान्छेको आफ्नो आफ्नो प्रिफरेन्सेसहरू हुन्छ होइन, के कुरामा कति खर्च गर्ने भनेको सबै आफ्नो चोइसेसहरू पनि हो। कसैलाई राम्रो खानुपर्छ भने कसैलाई राम्रो ठाउँमा बस्नुपर्छ होइन, त्यो आफ्नो पर्सनल चोइस हो। तर सुरुमा आउँदाखेरि चाहिँ सकेसम्म आफ्नो लाइबिलिटिजलाई कसरी कम गर्न सक्नुहुन्छ, आउँदा बित्तिकै अब नयाँ फोन लिने कुराहरू होइन, अनि नयाँ चिजबिज लिने कुराहरू चाहिँ नलिनु, एकछिन लाइबिलिटिज कम गर्नु, बुझ्दै गइसकेपछि अनि आफ्नो खर्चहरू ठ्याक्क छुट्याएर अनि मैले आफ्नो ठ्याक्कै स्पेन्डिङ प्लान चाहिँ आफ्नो इन्कम कति आउँछ, एउटा पार्ट टाइम जबमा ल्यान्ड भइसकेपछि इन्कम कति आउँछ, मेरो स्पेन्डिङ प्लान बनाएर चाहिँ चल्नुपर्छ, नत्र फेरि गाह्रो हुन्छ फेरि। अनि मैले कति देखिरहेको छु, मैले देखेको पनि छु कि अब इन्टरनेसनल स्टुडेन्टहरू आएर नयाँ फोन नयाँ त्यो फोनै लिनु नराम्रो त होइन, तर अनप्लान्ड लिने, त्यसपछि क्लबिङहरू गर्ने, अनि त्यसपछि अझ यहाँ बेटिङ लिगल छ, अनि बेटिङ पनि एकदम नराम्रो बेटिङ गर्ने, अब त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। त्यो भएर आफ्नो गोल्सलाई एकदम प्रायोरिटाइज गरेर आफ्नो खर्चहरू चाहिँ मजाले स्पेन्डिङ सेड्युल बनाएरै गर्नु भन्छु म चाहिँ।
हजुर, धन्यवाद पवनजी। अब हामी लागौँ वर्क एन्ड करियर एसपिरेसनतिर। सो तपाईँहरूले पार्ट टाइम काम सुरु गर्नुभएको छ? यदि गर्नुभएको छ भने धेरै स्टुडेन्टहरूको क्वेसन, यहाँ काम खोज्ने प्रक्रिया हजुरहरूको कस्तो रह्यो त?
अब पार्ट टाइम जब अब लकली हामी दुवैले गरिरहेछौँ अहिले। काम खोज्ने प्रोसेस यहाँ दुई तिनवटा छ भनौँ न नर्मल्ली। अब एउटा भनेको नेटवर्किङ, अनि सेकेन्ड भनेको सिभी ड्रप गर्ने, अब थर्ड भनेको अनलाइन एप्लाई गर्ने। र काम गर्ने प्रोसेस के हो भने हामी आत्तिनु चाहिँ हुन्न, यहाँ मजाले खोज्ने हो होइन। अब नेटवर्किङ सकेसम्म आएदेखि आफूले चिनेको एउटा मान्छे पनि भोलि कतै न कतै काम लाग्न सक्छ होइन। अब मैले पाएको जब पनि मैले त्यो नेटवर्किङबाटै पाएको भनौँ न। नेटवर्किङ पनि यहाँ बसेको सेटल भएको मान्छेभन्दा पनि नेपालबाटै आएको एकजना भाइ, अब एकजना सौगात नेपाली भन्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई एक ठाउँमा काम पाउनुभयो, उहाँले मलाई रिकमेन्ड गर्नुभयो, मैले त्यहाँ काम पाएँ कि। अब त्यो डोरहरू नक गर्दै जाने हो, कुन डोर कति बेला खुल्छ भन्ने थाहा हुँदैन कि। नेटवर्किङ गर्नु पऱ्यो सबैभन्दा, अब चिन्ने मान्छेहरू चिन्दै जान पऱ्यो। त्यसपछि अनि आफ्नो तपाईँलाई जब चाहिएछ भने तपाईँले भन्नु पऱ्यो होइन, नभनेसम्म कसैलाई थाहा हुँदैन, एउटा त्यो भयो। अनि अर्को पार्ट चाहिँ सिभी ड्रप गर्ने भन्ने पार्ट हुन्छ होइन। अनि सिभी बनाउने प्रोसेस पनि जस्तै हामीले नेपालमा बनाउँदाखेरि के गर्छौँ भने आफ्नो सबै एक्सपिरियन्सहरू राखेर भए जति आफूले क्लबहरूमा कुन कुन क्लबमा आफू इङ्गेज छ त्यो क्लबहरू राखेर आफ्नो स्किल सबै राखेर एउटा मास्टर सिभी बनाउँथ्यौँ कि नेपालमा चाहिँ। यहाँको कल्चर चाहिँ अलि डिफ्रेन्ट छ। यहाँ चाहिँ अब तपाईँको जब स्पेसिफिक सिभी बनाउने भन्ने हुन्छ। अब पार्ट टाइम जबहरू गर्दाखेरि पनि अब मैले सुरुमै सिभी बनाउँदाखेरि पनि मैले लामो सिभी बनाउँथेँ कि, तर यहाँ के रहेछ भने अब तपाईँको जब प्रोभाइडरलाई जे चाहिएछ तपाईँले त्यो मात्र भनिदिने हो कि। अब पार्ट टाइम जब भनेको नर्मल्ली हामीले इन्ट्री लेभल जबहरू नै खोज्ने हो। इन्ट्री लेभल जबहरूमा उनीहरूलाई तपाईँको एभाइलेबिलिटी अनि तपाईँको कुनै पास्ट एक्सपिरियन्स छ कि छैन त्यति मात्रै हेर्ने हो उनीहरूले। उनीहरूलाई तपाईँले यति पढ्नुपर्छ यताउता भन्ने ठुलो कुराहरू म्याटरै गर्दैन कि। अनि त्यही भएर टन्नै सिभी बनाउने, अनि लाइब्रेरी कार्ड बनाउनुहोस्। लाइब्रेरी कार्डमा बनाइसकेपछि फ्रीमा लाइब्रेरी कार्ड बन्छ। लाइब्रेरी कार्ड बनाइसकेपछि तपाईँले त्यहाँ गएर मन्थली 20वटा हो कि कतिवटा फ्रीमा प्रिन्ट गर्नु मिल्छ होइन। प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिसकेपछि सिभी ड्रप गर्ने हिँड्ने। नर्मल्ली हामीले चाहिँ एउटा सिभी क्याफेको लागि बनाएको थियौँ। अब क्याफेको लागि अब कोही आउँदै हुनुहुन्छ भने मैले सजेस्ट गर्छु, जस्तै क्याफेमा एप्लाई गर्दै हुनुहुन्छ भने मजाले नेपालको एउटा जुन कुनै क्याफेमा काम गरेको सानो एउटा एक्सपिरियन्स, एउटा सर्भरको अथवा केसियरको रूपमा काम गरेको एउटा एक्सपिरियन्स राख्नुहोस्, मजाले अलिकति थाहा पाउनुहोस्। भोलि बिहान इन्टरभ्यू ल्यान्ड हुनसक्छ, त्यति बेला यो यो काम गरेको थिएँ भन्ने चाहिँ हुनु पऱ्यो। आफूले कामै नगरेको भए पनि राख्नुहोस् होइन। मैले जेनरली चाहिँ एउटा क्याफेको बनाएको थिएँ, अनि एउटा स्टोरको बनाएको थिएँ र अलि एउटा जेनरल बनाएको थिएँ। स्टोरको बनाउनुहुन्छ भने नेपालमै कुनै स्टोरमा, भाटभटेनीमा, बिग मार्टमा होइन काम गरेको 1-1.5 वर्ष काम गरेको एक्सपिरियन्स राख्नुहोस्। तपाईँको लामो इन्जिनियरिङ ब्याकग्राउन्ड छ, म मेरो 5-7 वर्ष काम गरेको एक्सपिरियन्स छ मेरो, तर त्यो मैले त्यो सिभीमा राखेर मलाई फाइदा कामै छैन कि। अब मैले वालमार्ट एप्लाई गर्दैछु, त्यो एक्सपिरियन्सले मलाई झन् ओभर क्वालिफाइड हुनसक्छ है कति कुराहरूमा। त्यही भएर सिभीलाई अन्डर क्वालिफाइड पनि नबनाउनु, ओभर क्वालिफाइड पनि नबनाउनु, जब स्पेसिफिक सिभी बनाउने अनि मजाले घुम्ने हो, एकछिन स्ट्रगल गर्ने हो होइन, मजाले सिभी ड्रप गर्दै हिँड्ने। अब त्यसपछि सिभी ड्रप गर्दै हिँड्ने, कतैबाट रेस्पोन्स आउला, अनि त्यसपछि इन्टरभ्यू ल्यान्ड हुन्छ, इन्टरभ्यू दिने, कन्फिडेन्स साथ दिने, त्यहाँबाट एउटा भयो। अर्को भनेको अनलाइन एप्लाई गर्ने। अनलाइन घर आइसकेपछि अनलाइन पनि टन्नै हुन्छ, इन्डिडमा, लिङ्कडिनमा, अरू मजाले गुगलमा खोजेर होइन मजाले एप्लाई गर्ने। अब 100, 200, 300 एप्लाई गरिसकेपछि बल्ल एक दुईवटा जब ल्यान्ड हुनसक्छ, त्यसलाई चाहिँ प्रिपेयर भएर आउनुपर्छ।
हजुर, यता मिस्टर समीपज्यूको काम खोज्ने प्रक्रिया कस्तो रह्यो त?
काम खोज्दाखेरि अब लकिली मैले पनि इनिसियली आएको विदिन फ्यु विक्समै पाएँ होइन, त्यो पनि नेटवर्किङ थ्रुबाट नै पाएँ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जो पनि इन्टरनेसनल स्टुडेन्ट आउँदै हुनुहुन्छ उहाँले चाहिँ एउटा मेन त मेन्टालिटी चाहिँ यसरी बनाएर आउनुपर्छ कि मैले विदिन 6 मन्थ यदि काम पाएन भने पनि म चाहिँ आत्तिँदिनँ, म एन्सियस हुँदिनँ, म चाहिँ अब बरु खोज्छु, अलि आफ्नो नेटवर्किङ बनाउँछु भनेर नै आउनुपर्छ। त्यो चाहिँ एउटा हार्स ट्रुथ नै हो, किनभने हामीले चाहिँ के भन्छौँ, आउनुहोस्, खोज्नुहोस्, एप्लाई गर्नुहोस् भन्छ, तर त्यति सजिलै भने जस्तो हुँदैन यहाँ चाहिँ होइन। त्यही भएर आफूले चाहिँ त्यो मेन्टालिटीबाट चाहिँ आउनुपर्छ। त्यो एउटा आफूले मेन्टालिटी एकदमै एक्सपेक्टेसन्स एकदमै लो राखेर आयो भने चाहिँ हुन्छ। जस्तै म पाइहाल्छु, मेरो फलाना साथी छ, उहाँले मलाई सपोर्ट गर्ला, उसले गर्ला भनेर एउटा आफ्नो एउटा हुन्छ नि मनमा म यो गर्छु भनेर आएको हुन्छ। तर त्यो मिट नभइसकेपछि एकदमै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब बस्या हुन्छ, एक्लै बस्या हुन्छ, अनि त्यो एउटा मेन्टल पिस चाहिँ कम्प्लिटली ड्यामेज हुन्छ। त्यो ड्यामेज भइसकेपछि मान्छेहरू एकदम त्यस्तो भएको नि हामीले मतलब सुनिआएका छौँ। अन्त स्टिल हाम्रो पनि साथीहरू छ जुन 5-6 मन्थदेखि काम गरिरहेको पनि छैन, काम पाइरहेको छैन, त्यस्तो सिनेरियो पनि छ। त्यो एउटा सिनेरियो चाहिँ आफूले एकदमै नेपालबाट आउँदाखेरि चाहिँ त्यो एउटा माइन्डसेट बोकेर आउनुपर्ने हुन्छ। प्लस मेरो केसमा चाहिँ मैले लकिली पाएँ होइन, अहिले टिम हर्टन्समा मैले काम गरिरहेको छु, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ एकदम सपोर्ट पनि गरिरहेको छ मलाई। त्यही भएर चाहिँ काम खोज्नेमा चाहिँ उहाँले भन्नुभएको छ अलमोस्ट सबै कुरा भन्नुभयो, रेज्युमे ड्रपिङ प्लस आफ्नो चाहिँ कलेजको टाइमिङ पनि मिलाउन सक्नुभयो भने जस्तै हाम्रो 2 दिन मात्र थियो। म जब यहाँ आएको थिएँ मेरो 4 दिन कलेज थियो, मेरो जम्मा दुईवटा कोर्स, हाम्रो 3टा कोर्स थियो, अनि त्यसमा मेरो एभाइलेबल त्यस्तो थियो। तर पछि मैले कलेजसँग कुरा गरेर मैले 2 दिनमा त्यो लिमिट गरेपछि मैले के भयो, बाँकीको 6 दिन, बाँकीको अब 5 डेज चाहिँ मैले एकदम फुल एभाइलेबल भन्न पाएँ। एभाइलेबिलिटी एकदम ठुलो म्याटर गर्छ यहाँ। जसले तपाईँले हायर गरिरहेको छ, यदि तपाईँले म बिहान एभाइलेबल छु दिउँसो क्लास छ भन्नु थाल्यो भने उहाँले तपाईँले हायर गर्दै गर्दैन, किनभने तपाईँको स्केड्युल अनुसार उनीहरूले काम गर्ने, उनीहरूको स्केड्युल अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ आफूले मिलायो भने जब पाउन चान्स अलिक बेटर हुन्छ। एभ्री म किनभने हामी आउँदाखेरि नि डाउन टाउन अलमोस्ट सबै ठाउँमा हामीले रेज्युमे ड्रपिङ गरेको थियौँ, कति इन्टरभ्यूमा बोलायो, बोलाउँदा पनि लिएन होइन, त्यस्तो त्यस्तो थुप्रै केसेसहरू हुन्छ। त्यही भएर आफूले चाहिँ मेन्टली स्ट्रङ भएर आउनुपर्ने चाहिँ हुन्छ।
हजुर समीपजी, त अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि काम खोज्दा सबैभन्दा ठुलो चुनौती हजुरले के देख्नुहुन्छ त?
चुनौती भनेको मेन त यता चाहिँ मैले देखेको अलिकति आफ्नो नेटवर्किङ, आफ्नो रिफरेन्स भयो भने धेरै सजिलो हुन्छ। जो छ, जस्तै म पनि आउँदाखेरि मेरो कोही पनि चिन्ने थिएन, एकजना साथी थियो उसकोमा आएँ, तर मेरो लाइक फ्यामिली ब्याकग्राउन्डबाट अथवा भनौँ न त्यसरी कोही पनि आफ्नै मान्छे भन्ने चाहिँ थिएन। त्यसले गर्दाखेरि म सुरुमा आउने बित्तिकै म त्यो साथीकोमा आएँ, मलाई चाहिँ सजिलो भयो। तर जो सुरुमा आयो, आउने बित्तिकै अब job starting the very first day next डेबाट नै एक्सपेन्स त हुन थाल्छ होइन। हामीले आउने बित्तिकै भन्नुपर्दाखेरि कलेज अब यहाँ आउँछौँ, हामीले कलेजको फी तिरेर आएको हुन्छौँ, तर हामीले आउने बित्तिकै जहाँ रेन्ट तिर्छौँ त्यहाँ चाहिँ हामीले एडभान्स पनि तिर्छौँ कि, अनि त्यसले गर्दाखेरि पैसा अलमोस्ट हाम्रो कति सकिसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अनि हामीले के हुन्छ, फेरि नेक्स्ट डे चाहिँ हामी जब सर्चिङमा लागिहाल्छौँ, लाग्छौँ लाग्छौँ लाग्छौँ, अनि केही गरी पाएन भने त्यसपछि यति स्याड भइन्छ, अनि कति हामीले धेरै एप्लाई गरिसकेको हुन्छ नि त, अनि एउटा कस्तो स्याड हुन थाल्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम स्ट्रगल हुन्छ त्यो फेजमा चाहिँ। र त्यो मैले अघि भने जस्तो एकदम मेन्टली आफूले आफूलाई स्ट्रङ राख्नुपर्छ त्यो पार्टमा। मेरो पार्टमा पनि अलिकति इनिसियली हामीले धेरै नै हामी सँगसँगै नै गएको थियौँ कति ठाउँमा होइन, सिभी ड्रपिङको लागि। त्यो पार्टमा चाहिँ हामीलाई गाह्रो भएको थियो इनिसियली चाहिँ। त्यो चाहिँ आफूले सोच्नुपर्ने र मनन गर्नुपर्ने कुरा हो।
हजुर, अब लागौँ भविष्यका लक्ष्यहरूको बारेमा कुरा गरौँ त। मिस्टर पवनजी, तपाईँको भविष्यका लक्ष्यहरू के के छन् त र क्यानाडामा अध्ययन गर्दा ती लक्ष्यहरू पुरा गर्न मद्दत पुर्याउँछन् जस्तो लाग्छ?
अब त्यो बेटर अपर्च्युनिटिज होइन, बेटर क्यारियर ग्रोथ भनेरै अब देश छोडेर मास्टर्स गर्न आइयो होइन। अब जेनरली सबैको यहाँ आइसकेपछि मेरो पनि जेनरली सबैको जस्तै अब पहिला आफ्नो एकाडेमिक्स कम्प्लिट गर्ने होइन, अब राम्रो ग्रेड्समा राम्रो स्ट्यान्डिङ ल्याएर आफ्नो एकाडेमिक्स कम्प्लिट गर्नु पऱ्यो। अनि त्यसपछि सकेसम्म जति सक्दो चाँडो आफ्नो फिल्ड जबमा ल्यान्ड गर्ने, अब त्यो नै मेन प्रायोरिटी। अनि त्यसपछि मेन अहिलेको इनिसियल गोल चाहिँ मेरो लगायत सबैको नै त्यही छ। अब यहाँ अहिले जब सिनेरियो पनि अलि टफ छ हुनलाई होइन, भए पनि आफ्नो एकाडेमिक्स राम्रोसँग कम्प्लिट गर्ने, राम्रोसँग कम्प्लिट गरिसकेपछि आफ्नो फिल्ड जबमा ल्यान्ड हुने अहिले इनिसियल गोल र त्यही नै छ। त्यही गरी नै करियर ग्रोथ गर्दै जाने अनि क्यानेडियन भनौँ इन्टरनेसनल वर्क इन्भाइरोमेन्टमा अनि यहाँको कल्चरसँग, यहाँको वर्किङ कल्चरसँग हुँदै राम्रो प्रोजेक्टहरूमा काम गर्ने, त्यही नै छ अहिलेको इनिसियल गोल चाहिँ। अब सपोर्ट गर्छ जस्तो लाग्छ मलाई अब मेरो अहिलेको पढाइ र सबै कुराले।
समीपजी।
हजुर, त्यही हो। अब जस्तै मेरो केसबाट पनि अब मैले प्रोजेक्ट म्यानेजमेन्टमा थिएँ, मेरो चाहिँ एकदमै पहिल्यैदेखि थियो कि सपनै थियो म राम्रो लाइक यो चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट हो। अहिले मैले पढिरहेको क्लास पनि यो कोर्स पनि एकदम अहिले जुन एउटा सब्जेक्ट पढिरहेको छु मैले सिपिएम भनेर, ऊ पनि एकदम एकदम रियलिस्टिक छ। हामीले जुन बिडिङ प्रोसेसदेखि लिएर कन्स्ट्रक्सनमा गर्ने भन्ने कामहरू एकदमै रेलेभेन्ट छ काम गर्ने हिसाबले। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम फ्रुटफुल भइरहेछ एकाडेमिकली अहिले। अब फर्दर चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँ आइसकेपछि पढ्ने अनि त्यसपछि एउटा राम्रो ठाउँमा वर्क एक्सपिरियन्स भयो भने भोलि नेपालै हामी फर्केर जाँदाखेरि पनि त्यो एउटा एक्सपिरियन्स चाहिँ धेरै म्याटर गर्छ। यहाँको वर्किङ कल्चरले, यहाँको नर्म्सहरूले, यहाँको जस्तै एउटा कन्डिसन्स जस्तो इन्भाइरोमेन्टले चाहिँ हामी नेपालमा पछि गयौँ भने पनि त्यो कोअप गर्न धेरै सजिलो हुन्छ। त्यही भएर हामीले सेलेक्ट गरेको कोर्स पनि राम्रो छ, मास्टर्स यो अफ इन्जिनियरिङ, यो सिभिल इन्जिनियरिङको यो कोर्सहरू एकदम राम्रो छ। अनि यो कोर्सहरूमा हामी आउँदाखेरि चाहिँ फर्दर चाहिँ यहाँबाट जति पनि, किनभने हामी आउँदाखेरि पनि मैले पनि रिसर्च गरे अनुसार जो यहाँ ग्रेजुएट भइसकेको छ र पढ्दै गरेको छ उहाँहरू पनि कहाँ मतलब जानु भइरहेछ, कुन ठाउँमा गइराख्नु भएको छ, जब ल्यान्डिङ कता भइरहेको छ, एभाइलेबिलिटी उहाँको चाहिँ जबहरू पाउने चान्सेसहरू कतिको भइरहेछ भन्ने कुरा हेर्दाखेरि पनि राम्रै प्याटर्नमा गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ बेटर नै हुन्छ होला भनेर सोच ल्याएका छौँ र हुन्छौँ पनि होला।
धेरै धेरै धन्यवाद समितजी। अब अलिकति हामी स्टुडेन्ट लाइफकै कुरा गर्दाखेरि धेरैजसो सबैको इमेजिनेसनमा हुने भनेको वर्क स्टडी नै हुन्छ।
हजुर,
यहाँ सोसल लाइफ चाहिँ कसरी ब्यालेन्स गर्नुपर्ने हुन्छ, यहाँले यहाँ साथीहरू कसरी बनाउनु भएको छ, नयाँ इन्भाइरोमेन्ट छ, त्यसको साथसाथै यहाँले यहाँको वातावरणमा घुलमिल हुनलाई केही गतिविधिहरू गर्नुभएको छ?
हजुर, यहाँ चाहिँ हामी सुरुमा म आउनु बित्तिकै चाहिँ एउटा चाहिँ के बोकेर आएको थिएँ भने मैले चाहिँ सकभर आफ्नो धेरै नेटवर्किङ बनाउनुपर्छ, किनभने आफ्नो जबदेखि लिएर होइन सबै कुरालाई आफ्नो सोसियली चाहिँ आफू एकदमै एक्टिभ हुनु, प्रोएक्टिभै हुनुपर्छ एक्टिभ भन्दा पनि। त्यसले गर्दाखेरि हामी सुरुमा आउनु बित्तिकै नै हामी यो एनसिएससीको प्रोग्रामहरूमा एकदम एक्टिभली लागेको थियौँ, भोलिन्टियरिङमा नि गएको थियो साथीहरू। अनि त्यसले गर्दाखेरि आफूभन्दा सिनियर मान्छे, किनभने आफू यहाँ आइसकेपछि आफू यहीँ बसेको 5 वर्ष, 10 वर्ष, 15 वर्ष या त्योभन्दा अधिक यहाँ समय बसेको हाम्रो दाई दिदीहरूसँग हामीले सल्लाह गऱ्यौँ भने हामीलाई धेरै हेल्पफुल हुन्छ। त्यसले गर्दाखेरि इनिसियली हामी चाहिँ त्यस्तो प्रोग्रामहरूमा गएर अलिक एक्टिभ भयौँ। प्लस कलेजमा पनि एज अ स्टुडेन्ट लाइफमा हाम्रो विभिन्न हाम्रो एउटा कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा प्रोग्रामहरू, प्रोजेक्टहरूमा पनि हुन्छ नि, भोलिन्टियरिङ एक्टहरू हुन्छ, जहाँ चाहिँ हामीले गएर चाहिँ आफूले आफूलाई अलिकति ग्रुम गर्न सक्ने ठाउँहरू हुन्छ। जस्तै कसरी जब पाउने, कसरी हामीले कोअपमा ल्यान्ड गर्ने, कसरी हामी इन्टरभ्यू गर्दाखेरि के गर्नुपर्छ भनेर डिफ्रेन्ट उनीहरूले एउटा अब सेमिनारहरू बनाइरहेको हुन्छ, गइरहेको हुन्छ। त्यस्तोमा नि हामी एक्टिभली गएर एउटा नेटवर्किङ हामीले चाहिँ बनाएको थियौँ, हामी सँगसँगै थियौँ म त मोस्टली। अनि त्यसरी नै चाहिँ हामीले अलिकति आफ्नो नेटवर्किङहरू बढाएको थियौँ। र जो नयाँ आउनुहुन्छ उहाँले पनि आफ्नो एउटा कम्फोर्ट जोन चाहिँ उनीहरूले ब्रेक गर्नै पर्छ। अब कति मान्छेहरू चाहिँ अलिकति एक्स्ट्रोभर्ट हुन्छ, बाहिर जाने बोल्न सक्ने हुन्छ, कोही हुनुहुन्न होइन। हाम्रै ग्रुपमा पनि त्यस्तो छन्, जस्तै अलिकति कोही एक्टिभ छन्, कोही छैनन्, तर अलिअलि आफूले आफूलाई पुस गर्नै पर्छ। यहाँ चाहिँ म बोल्दिनँ भनेर चाहिँ त्यो घाटा अल्टिमेटली आफैलाई हुन्छ। त्यसले गर्दाखेरि पुस गर्नुपर्छ आफूले आफूलाई।
धेरै धेरै धन्यवाद समितजी। पवनजीको चाहिँ यो विषयमा एक्सपिरियन्स कस्तो रहेको छ त?
मेरो एक्सपिरियन्स पनि यहाँ आएर जस्तै सर्कल बनाउने क्रममा अब फर्स्ट सुरु हुन्छ, अब तपाईँलाई एयरपोर्ट पिक गर्ने मान्छेदेखि सर्कल बन्न सुरु हुने हो होइन। यहाँ ल्यान्ड भइसकेपछि त्यसपछि आफ्नो युनिभर्सिटी जानुहुन्छ अनि आफ्नो देशबाट आएको साथीभाइहरू भेट हुन्छ, त्यो पनि एउटा भयो। त्यसपछि त्यहाँ एक्टिभली लाग्नु पऱ्यो, आफ्नो कनेक्सन्स चाहिँ आफूले बनाइराख्नु पऱ्यो होइन। त्यसपछि अर्को भनेको अब कोर्स वर्कमै अब ग्रुप प्रोजेक्टहरू हुन्छ, त्यहाँ पनि अब डिफ्रेन्ट कल्चरको मान्छेहरू भेट हुन्छ होइन, डिफ्रेन्ट विभिन्न देशहरूको मान्छेहरू भेट हुन्छ। अब ग्रुपहरू बनाउँदाखेरि पनि म चाहिँ के सजेस्ट गर्छु भने सकेसम्म ग्रुपहरू बनाउँदाखेरि सबै आफै नेपाली नेपाली भएको ग्रुप मात्र नभइकन पनि तपाईँहरू ग्रुप बनाउँदै हुनुहुन्छ भने ग्रुप प्रोजेक्टहरूमा एक दुईजना साथीभाइ प्लस एक दुईजना अरू पनि थप्नु हो भने तपाईँले डिफ्रेन्ट इथनिसिटी, डिफ्रेन्ट कल्चरको बारेमा पनि आइडिया हुन्छ, त्यसरी बनाउनुहोस् होइन। अब हामी पनि त्यसरी ग्रुपहरू बनाएर त्यहाँबाट चिनजान भयो, कतिवटा एक दुईवटा राम्रो साथीहरू त्यो प्रोजेक्ट ग्रुपकै साथीहरू पनि राम्रो साथीहरू भयो अरू देशको, नेपाल बाहेक। त्यसपछि क्लब्सहरू हुन्छ युनिभर्सिटीमा होइन। म एउटा हन्टर हब भन्ने एउटा इन्टरप्रेनरल जोर्नीको एउटा क्लबमा आबद्ध छु। त्यस्तै अब आफ्नो इन्ट्रेस्ट के छ त्यो क्लबहरूमा इङ्गेज हुन पायो। जस्तै धेरै कुरा हुन्छ कि जस्तै अब म्युजिकमा इन्ट्रेस्ट छ भने अब म्युजिकल क्लबहरू छ कति धेरै, अनि एसोसिएसनहरू हुन्छ, ग्रेजुएट स्टुडेन्ट एसोसिएसनहरू हुन्छ, अनि स्पोर्ट्स क्लबहरू हुन्छ, टन्नै क्लबहरू हुन्छ। आफ्नो इन्ट्रेस्ट भएको हबी भएको एरियामा अब आफू इङ्गेज हुनुहोस्, गर्नुहोस् होइन। अनि अर्को कुरा जस्तै यहाँको एक्टिभिटीहरूमा, जस्तै हामी उहाँ नेपाल हुँदाखेरि हाम्रो स्पोर्ट्स भनेको नर्मल्ली क्रिकेटहरू, भलिबल, फुटबलहरू, ब्याडमिन्टनहरू हुन्थ्यो भने यहाँ जेनरली अलि विन्टर स्पोर्ट्सहरू हुने रहेछ, हकीहरू हुने रहेछ होइन। अब इन्ट्रेस्ट छ भने त्यता जानुहोस्, नत्र अरू कुनै स्पोर्ट्समा इन्ट्रेस्ट छ भने त्यस्तो ग्रुपहरूमा पनि इङ्गेज भयो हुन्छ होइन। अनि त्यसरी चाहिँ कुरा हुन्छ। प्लस अब अघि समितले थपे जस्तै एनसिएससी भने हाम्रो नेपाली सोसाइटीको प्रोग्रामहरूमा गएको थियौँ, त्यहाँ जानु चाहिँ हामीलाई एकदम इन्साइटफुल भएको थियो। किनभने हामी ठ्याक्क नेपालबाट आयौँ, आइसकेपछि ठ्याक्कै एउटा घरमा बस्यो, कलेज गयो, आयो, अनि अलिक मोनोटोनस लाइफ कि, अनि सर्कल पनि एकदम लिमिटेड भइरहेको हुन्छ। ठ्याक्क प्रोग्राममा गइसकेपछि टन्नै नेपाली देख्यौँ कि होइन सुरुमा, त्यो देख्दाखेरि अनि एक्कासी ए ल भन्ने फिल भयो होइन। त्यसपछि प्लस फेरि यहाँ 5 वर्ष 10 वर्षदेखि बसिरहेको मान्छेको स्टोरीहरू, सक्सेस स्टोरीहरू सुन्दाखेरि ए ल स्टार्ट त सबैले त्यहीँबाट गर्ने रहेछ नि त होइन, जिरोबाटै स्टार्ट गर्ने रहेछ भन्ने फिल हुने। अनि त्यो चाहिँ अलिक मोटिभेटिङ फ्याक्टर हुन्थ्यो। त्यो भएर आउटगोइङ चाहिँ हुनपर्छ यहाँ आएर आउटगोइङ हुने, आफ्नो कल्चरको, आफ्नो देशको देखि लिएर आफ्नो कलेज अनि आफ्नो हबी जता हुन्छ त्यता चाहिँ आउटगोइङ, अनि त्यसपछि भिज्न चाहिँ पर्छ एकदम धेरै।
हजुर, यहाँले अलिकति विन्टर स्पोर्ट्सको कुरा त गर्नु नै भयो। समर पनि यहाँले आउनुभएको समर देख्नुभएको छैन होला, तर समरमा पनि यहाँ थुप्रै एक्टिभिटिजहरू हुने गर्छन्। हाम्रो स्पोर्ट्स क्लबहरू पनि छन्, क्रिकेट क्लबहरू पनि हुनुहुन्छ यहाँ, फुटबल क्लबहरू पनि हुनुहुन्छ। यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ पनि जान सक्नुहुन्छ। समितजीको चाहिँ यो सोसल अर्गनाइजेसन्सहरू अथवा क्लब्सहरू त्यस्तोमा केही आबद्धता अहिलेसम्म भएको छ या यहाँको केही एक्सपिरियन्स रहेको छ?
हजुर, यहाँ आइसकेपछि म चाहिँ एउटा हाम्रो भोलिन्टियरिङ एक्ट जस्तै छ हाम्रो युनिभर्सिटीमा, त्यो सस्टेनेबिलिटी भन्ने एउटा ग्रुप छ भोलिन्टियरिङ, त्यसमा चाहिँ म अहिले आबद्ध छु। अनि केही हाम्रो प्रोग्राम्सहरू चाहिँ अलिअलि त्यसरी हुन्छ। अनि त्यसपछि चाहिँ अरू चाहिँ फर्दर चाहिँ हामी जस्तै अघि हाम्रो पवन दाइले भन्नुभएको जस्तै एनसिएससी हामी भोलिन्टियरिङमा पनि गएको थियौँ, अनि त्यसरी पनि हामी एक्टिभली। प्लस अर्को चाहिँ म चाहिँ अहिले यहाँ सुनाल्टा भन्ने ठाउँमा बस्छु, अनि त्यहाँ चाहिँ हाम्रो एउटा सुनाल्टा कम्युनिटी भन्ने बिग अर्गनाइजेसन छ, अनि त्यहाँ पनि म भोलिन्टियरिङ गरिरहेको छु, अनि प्लस एउटा एक्टिभ मेम्बर पनि छु अहिले। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब जस्तै रिसेन्टली चाइनिज न्यु इयर थियो प्रोग्राम, त्यहाँ चाहिँ म इन्भल्भ भएको थिएँ, अनि ड्रागन फेस्टिभल यताउता भएको थियो, त्यहाँ चाहिँ इन्भल्भ छु। अनि यस्तोले गर्दाखेरि चाहिँ प्लस आफ्नो कस्तो हुन्छ भने काम घर हुन्छ, अनि फ्री टाइममा एकछिन घर हुन्छ, अनि त्यो एकदम डिप्रेसिङ हुन्छ कि घरमा यत्तिकै बस्नु, त्योभन्दा बरु आफू एक्टिभली कतै गयो भने चाहिँ नयाँ कल्चर सिक्नु पनि एउटा रमाइलो। प्लस यहाँ आइसकेपछि चाहिँ मलाई लाग्छ आफूले आफूले इन्जोय गर्नुपर्छ हरेक फेज होइन। यो अब हाम्रो स्टडी फेज हुन्छ, त्यो पनि इन्जोएबल हुन्छ, पछि स्ट्रगल हुन्छ, त्यो पनि इन्जोय, किन इन्जोय गर्न सकेपछि बल्ल आफूले आफू अलिकति ह्याप्पी हुन सकिन्छ, नभए त त्यो एकदमै मोनोटोनस भयो भने त्यति रमाइलो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धेरै धन्यवाद समितजी। अफकोर्स इन्जोयमेन्ट पनि चाहिन्छ लाइफमा अलिकति, स्टडी वर्क स्टडी वर्कले मोनोटोनस हुँदाखेरि पनि। यसै सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ पवनजीले चाहिँ आफ्नो फ्री टाइममा जेनरली के गर्नुहुन्छ, अथवा यहाँहरू क्यालगरीकै नजिक आसपास पनि थुप्रै ठाउँहरू छन्, यस्ता ठाउँहरू छन् जहाँ घुम्न सकिनेछ। यहाँले चाहिँ अहिलेसम्म एक्स्ट्रा आउटडोर एक्टिभिटिज अथवा आफ्नो फ्री टाइममा चाहिँ के गर्नुभएको छ जेनरली?
जेनरली फ्री टाइममा अब 2 दिन युनिभर्सिटी हुन्छ, 3 दिन काम जस्तो हुन्छ, त्यो गर्दाखेरि 1-2 दिन चाहिँ फ्री टाइम हुन्छ होइन। अनि नर्मल फ्री टाइमहरूमा हामी चाहिँ हाम्रै अब क्लासकोदेखि युनिभर्सिटीमा भएको अनि आफ्नो नेटवर्कमा भएको साथीभाइ दाईहरू बसेर सँगै बस्ने, रमाइलो गर्ने, खाना खाने, एउटा घरमा गएर खाना खाने, गेट टुगेदरहरू पनि गर्छौँ होइन। अनि त्यसबाहेक हामी घुम्न पनि गएको छु म, चाहिँ नजिकै ब्याम्फ नेसनल पार्क छ होइन, म दुई तिनचोटि घुम्न गएको छु, हाइकिङ गएको छु होइन, त्यो पनि एकदम रमाइलो हुन्छ। अनि प्लस फेरि हाम्रो युनिभर्सिटीमै ओलम्पिक ओभल भन्ने छ, त्यहाँ स्केटिङ हुन्छ, आइस स्केटिङ हुन्छ। मैले त्यो पनि त्यसमा पनि जस एक्टिभिटिजहरू गरिरहेको छु। त्यहाँ हाम्रो त्यो यु क्यालगरीको स्टुडेन्टलाई चाहिँ फी लाग्दैन, त्यो भयो। अनि त्यही नै हो। अनि त्यसपछि सोसाइटीको प्रोग्रामहरू हुन्छ, केही न केही प्रोग्राम हुन्छ, त्यहाँ गइन्छ होइन। यस फ्री टाइममा रमाइलै भइरहेछ क्यालगरीको बसाइ चाहिँ।
समितजीको।
म चाहिँ फ्री टाइममा भनेको म चाहिँ कहिलेकाहीँ गीतहरू गाउँछु, गिटारहरू बजाउँछु। आउने बित्तिकै मैले गिटार चाहिँ एउटा लिइसकेको थिएँ यहाँ आउने बित्तिकै। त्यसपछि अनि फर्दर अनि मैले अघि एउटा जोड्ने, हाम्रो चाहिँ यहाँ कस्तो नेवार कम्युनिटी एउटा छ, नेवार ग्रुप, अनि त्यहाँ पनि म एक्टिभली भोलिन्टियरिङ गरेर हुन्छु। अनि रिसेन्टली हाम्रो एउटा प्रोग्राममा गीतहरू पनि गाइरहेको हुन्छु मैले त्यता। अनि त्यही नै हो, फ्री टाइममा बुक्सहरू पनि पढ्छु। जस्तै अघि नै पवन दाइले भन्नुभयो, एकदम हेल्पफुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो सेन्ट्रल लाइब्रेरी भन्ने छ, हरेक एउटा ठाउँमा लाइब्रेरी हुन्छ, त्यहाँ चाहिँ हामीले कार्ड बनाइसकेपछि एक्सेसेबल हुन्छ, बुक्सहरू पढ्न पाइन्छ। मैले रिसेन्टली बुक्सहरू पनि 5-6 वटा लिएर आएको थिएँ त्यहाँबाट, अनि बुक्सहरू पनि म फ्री टाइममा पढ्छु बसेर बिहान जस्तो टाइममा चाहिँ। अनि त्यही प्लस हामीले चाहिँ सँगै गरे हो त्यो हाम्रो ओलम्पिक्स ओभलमा चाहिँ हामीले गएर स्केटिङ फर्स्ट टाइम ट्राई गरेको थियो, लड्न पनि लडियो होइन, त्यो एउटा एक्सपिरियन्स पनि थियो हाम्रो लागि। त्यस प्लस म पनि एकचोटि दुईचोटि ब्याम्फ गएको छु, त्यसरी आफूले आफूले चाहिँ अलिअलि एक्सप्लोर गरिरहेको छु यो ठाउँमा, त्यही नै गरेर आउँछु फ्री टाइममा।
हजुर, धन्यवाद समीपजी। अब लागौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, advice for future students. So पछाडि फर्केर हेर्दा हजुरलाई यहाँ आउनुभन्दा अगाडि तपाईँलाई के के कुरा थाहा भएको भए लाइक धेरै हेल्पफुल हुन्थ्यो जस्तो लाग्छ?
एउटा कुरा चाहिँ मैले भन्नै पर्ने छ यहाँ, किनभने हामी इन्टरनेसनल स्टुडेन्ट जब यहाँ आउँछौँ, कस्तो हुन्छ भन्दाखेरि हामीले प्लेन टिकट लिएको हुन्छ। मेरो एउटा सिनारी मैले सानो स्टोरी पनि सुनाउँछु। कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ टिकट लिएको हुन्छौँ अनि हाम्रो टिकट चाहिँ प्रायः चाहिँ ट्रान्जिट दुई ठाउँमा हुन्छ, डाइरेक्ट ट्रान्जिट अथवा तिन ठाउँमा हुन्छ जसरी टिकट हुन्छ। प्रायः चाहिँ म आउँदाखेरि चाहिँ कतारबाट आएको थिएँ, कतारमा हुन्छ हाम्रो ट्रान्जिट। त्यसपछि हाम्रो ट्रान्जिट भनेको मेरो मोन्ट्रियलमा थियो अनि then यता क्यालगरीको थियो फ्लाइट। तर अनि के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ सबैभन्दा इजी, सबभन्दा सर्टेस्ट रुट पनि हो होइन। मलाई चाहिँ यो ट्रान्जिटमा बस्न एकदमै मन लाग्दैन थियो अनि मैले चाहिँ एकदम छोटो समयको लिन्थेँ अनि अब एजेन्सीहरूले त्यसरी नै दिन्थ्यो। कतारमा चाहिँ त्यो आउँदाखेरि मेरो चाहिँ 2 घन्टाको ट्रान्जिट थियो, प्लस मोन्ट्रियलमा पनि 2 घन्टाको मात्र थियो। अनि मलाई चाहिँ एउटा कुरा के थाहा थिएन भन्दाखेरि हामीले सबैले थाहा पाउनुपर्ने कुरा चाहिँ इन्टरनेसनल स्टुडेन्ट जब हामी क्यानाडा ल्यान्ड गर्छौँ तब क्यानाडाको कुनै पनि सिटीमा ल्यान्ड गर्ने बित्तिकै हामीले पर्मिट लिनुपर्छ। त्यो पर्मिटमा टाइम लाग्छ अनि यति धेरै भिड हुन्छ त्यहाँ, यति धेरै भिड हुन्छ। प्लस हामी जब सेप्टेम्बरतिर आउँछौँ, अगस्तमा आउँछौँ, त्यो सबै इन्टरनेसनल स्टुडेन्ट आउने टाइममा चाहिँ एकदम भिड हुन्छ। अनि त्यहाँ चाहिँ हामीले जुन त्यो पर्मिट लिने टाइम हो, पर्मिट लिने टाइममा चाहिँ लाइन पनि हुन्छ अनि एकदम थाहै हुँदैन सुरुमा झर्न बित्तिकै कहाँ जाने, कता जाने, कहाँबाट सामान लिने, कुन ठाउँमा पर्मिट लिने होइन। त्यो पर्मिट लिएर अनि इन्टरनेसनलबाट हामी चेकआउट गरेर त्यसपछि डोमेस्टिकमा चढेर जानुपर्ने हुन्छ। त्यो पार्ट चाहिँ मलाई थाहा थिएन। अनि त्यसले गर्दाखेरि म जब आएँ अनि त्यसपछि हामी यहाँ आइसकेपछि त्यसपछि सुरुमा म गएँ अनि त्यसपछि सबै कुरा लिएँ। 2 घन्टा थियो मसँग। अनि मलाई साथीले चाहिँ पहिल्यै भनेको थियो कि टाइम लाग्छ तर भ्याउँछ, त्यस्तो हुँदैन, अलिकति रस हुन्छ, भ्याउँछ भन्ने थियो। लाइन यति धेरै थियो कि मैले चाहिँ अनि यो हुँदैन भनेर कम्प्लिट लाइन ब्रेकै गरेर गएँ। मैले फुल यसरी लाइन थियो, त्यो लाइन ब्रेक गरेर गएर अगाडि गएर पर्मिट लिएर सबै गर्दा गर्दै पनि मेरो प्लेनै मिस भयो। 2 घन्टामा नभ्याउनु रहेछ। म ठ्याक्क 15 मिनट अगाडि पुगेँ, 15 मिनटमा त्यहाँ सबै बोर्डिङ भइसकेको थियो। पछि मैले त्यहाँ रिक्वेस्ट गरेँ मेरो यस्तो यस्तो भयो भन्दा उहाँहरूले मान्नु भएन। अनि प्लेनको टिकट त एकदमै एक्सपेन्सिभ हुन्छ। अनि पछि मैले सबै कुरा त्यहाँ कुरा गर्दाखेरि म टाइममा नै आएको यस्तो केस भन्दाखेरि उहाँहरूले चाहिँ हुन्छ भनेर 6 घन्टापछि चाहिँ त्यसपछि मलाई एडमन्टनको टिकट दियो। अनि एडमन्टनबाट फेरि क्यालगरी गएर मेरो 6 आवर्स चाहिँ मैले त्यसरी ट्रान्जिट बस्नु परेको थियो। त्यसले गर्दा त्यो पार्टमा चाहिँ एकदम आफू कन्सियस हुनुपर्छ। अनि त्यो थाहा पाउने बित्तिकै हामीसँगै आएको पछि साथीहरू दाईहरू पनि पछि आउनु भएको, म सुरुमा आएको थिएँ, मैले चाहिँ इन्फर्म गरिहालेँ। उनीहरूको पनि सेम त्यही रुट थियो। मैले त्यो भन्ने बित्तिकै उहाँहरू त 2-3 जना हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरूले गएर छिटो छिटो गरेर 2 घन्टामा भ्यायो उहाँले। तर यदि मैले नभनेको भए उहाँहरूको पनि मिस हुन सक्थ्यो होला। त्यो पार्टमा चाहिँ एकदम आफू कन्सियस हुनुपर्छ। त्यही हो, मैले चाहिँ थाहा पाउनु परेको त्यो एउटा मेन कुरा चाहिँ त्यो थियो। प्लस फर्दर चाहिँ यहाँ अब यहाँ आउँदाखेरि हाम्रो के हुन्छ एउटा मेन्टालिटी भन्दाखेरि सामान यो पाउँदैन त्यो पाउँदैन, सबै किनेर जाऊँ, सुटकेस भरिहालौँ, बोकिहालौँ भने जस्तो हुन्छ होइन। तर यहाँ सबै कुरा पाइन्छ, त्यस्तो कुनै आत्तिनु डराउनु पर्दैन। मेडिसिनदेखि लिएर हरेक कुरा वालमार्ट स्टोरहरूदेखि लिएर सबै कुराहरू पाउँछ। अझ हामीले यो हाम्रो मसलाहरूदेखि लिएर सबै कुरा इन्डियन स्टोरहरू प्रायः म्याचिङ नै हुन्छ। अझ हाम्रो नेपाली स्टोर पनि छ यहाँ, नेपाली स्टोरमा पनि इजिली एक्सेसेबल नै छ, त्यति धेरै महँगो पनि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टहरूमा चाहिँ आफू अलिकति थाहा पायो भने सजिलो भएको
हजुर, धन्यवाद समीपजी। हाम्रो पवनजीको के छ त, लाइक के कुरा थाहा पाएर आएको भए हजुरलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ?
जेनरली अघि समितले भने जस्तै कुराहरू हो। मेन कुरा यहाँ आउँदाखेरि क्यानाडा इन्ट्री पोइन्टमा चाहिँ अलि धेरै ट्रान्जिट राख्नुपर्ने रहेछ। त्यो कुरा थाहा भयो। हामीलाई पनि एकदम रस भयो मोन्ट्रलमा दौडी दौडी, अनि त्यसपछि फ्लाइट लक्किली फेरि क्यालगरीको फ्लाइट आधी घन्टा डिले भएर पनि भेट्यो, अनि दौडी दौडी भेट्यो हो।
थियो।
अनि त्यो भयो एउटा। अनि अर्को कुरा, अर्को अघि समितले भने जस्तै नेपालबाट आउँदाखेरि हामी उहाँ महँगो हुन्छ यो पाइन्न भनेर झोला भरेर ल्याऊँ भन्ने हुन्छ कि सबै कुरा। जेनरली मेरोमा 23 + 23 + 7 ह्यान्ड क्यारी गरेर 46 + 7 केजीको थियो है। अनि भाँडा साँडा लत्ता कपडा यताउता भन्नलाई यहाँ भएको साथीहरूले अब रमेशले नै अरूले पनि भनिराख्नु भएको थियो धेरै सामान चाहिँ नल्याउनु है, यहीँ पाउँछ, नयाँ सामान किनेर चाहिँ त्यत्रो धेरै नलाउनु, यहीँ पाउँछ। त्यो पनि मनले नमान्ने कि उताबाट अब घरकोले भन्ने यताउता गर्दा गर्दै अनि युट्युबमा एउटा भिडियो हेऱ्यो, अर्को हेऱ्यो, अनि एउटा मेन्टालिटी बनाएर आयो होइन। त्यसपछि कपडाहरू पनि टन्नै बोकेर आयो किनेर, नयाँ किनेर, अनि भाँडाकुँडाहरू किनेर आयो। तर त्यो धेरै कुरा ल्याउन चाहिँ एकदम जरुरी नरहेछ भन्ने कुरा थाहा भयो मलाई। कपडाहरू नेपालबाट कोही आउँदै हुनुहुन्छ भने आफ्नो पुरानो कपडाहरू चाहिँ ल्याउनुहोस्, नयाँ कपडाहरू विदेश आउनकै लागि नयाँ कपडा किनेर चाहिँ नआउनुहोस्। त्यही रेटमा, नेपालकै रेटमा त्यही ब्रान्डको लाउनुहुन्छ भने यहाँ त्योभन्दा सस्तो पनि पाउँछ कति कपडाहरू होइन, कति चिजहरू। अनि प्लस फेरि विन्टर ज्याकेटहरू त्योहरू त यहाँ आएरै किन्न राम्रो हुन्छ है, हलुङ्गो राम्रो किन्न मिल्छ, सुजहरू भयो। त्यसपछि भाँडाकुँडाहरू पनि अब non sticky, generally non sticky प्यानहरू लिएर आउने चलन हुन्छ कि नेपालबाट, तर त्यो प्रपरली नन स्टिकी र राम्रो पनि हुन्न।
हो,
यहाँ किनेको र त्यहाँ किनेको क्वालिटीमा अनि आकाश जमिनको फरक हुन्छ कि, त्यो भएर त्यो भाँडाकुँडा यताउताहरू चाहिँ केही नल्याउनु। म आउँदा चामलको सानो त्यो 5 किलोको चामल पनि, 2 किलोको चामल पनि लिएर आएको थिएँ कि जाँदा जाँदै कहाँ हो पकाएर खान के हुन्छ भनेर कि, त्यो केही ल्याउनु पर्दैन, यहीँ स्टोरहरू हुन्छ, यहीँ मजाले पाउँछ, आफूलाई निड भएको सामान मात्र ल्याउनुहोस्, त्यही नै हो।
हजुर त पवनजी, क्यानाडामा अध्ययन गर्न चाहने फ्युचर हाम्रो विद्यार्थीहरूका लागि तपाईँले के मुख्य सल्लाह दिनुहुन्छ त?
क्यानाडामा कोही पढ्न आउन चाहनुहुन्छ र प्रोसेस गर्दै हुनुहुन्छ भने मैले फर्स्ट एकदम दिने एडभाइस भनेको बी क्लियर, तपाईँ के पढ्न आउने, तपाईँको कोर्स वर्कले तपाईँको क्यारियर ग्रोथलाई हेल्प गर्छ कि गर्दैन, त्यो कुरा मेन इम्पोर्टेन्ट हो होइन। अब जेनरली अहिले नेपालबाट विदेश जाने एकदम कल्चर छ कि विदेश यतो पनि गयो त्यो पनि गयो भनेर विदेश लहरमै विदेश जाने पनि छ, त्यसरी चाहिँ नआउनुहोस्। अनि अर्को कुरा जस्तै म विदेश जान्छु, विदेश कमाएर यहाँ मेरो 30-40 लाख ऋण छ भनौँ न, 40-50 लाख ऋण छ, विदेश गएर मैले कमाएर तिर्छु, फल्नाले यो गर्यो फल्नाले यो गर्यो, विदेश गएपछि सबै हुन्छ हुन्छ, पैसाको बोट हुन्छ टिप्ने हो भन्ने मेन्टालिटीले पढ्न आउनुहुन्छ भने त्यो तपाईँले ठ्याक्क त्यो तपाईँको उल्टा भेट्नुहुन्छ, यहाँ एकदम उल्टै भेट्नुहुन्छ होइन। अनि त्यो मेन्टालिटी नआउनुहोस्, क्लियर हुनुहोस्। आफू चाहिँ के कुरा क्लियर हुनु पऱ्यो भने म पढ्न जाने हो अहिले, अझ मलाई पऱ्यो भने मैले अलिकति एक्सपेन्सेस नेपालबाट पनि बियर गर्नुपर्ने हुनसक्छ, मेरो फिज यति हो, मेरो लिभिङ एक्सपेन्सेस यति हुन्छ, मैले एकै वर्ष जब नपाउन पनि सक्छु, जब पाए पनि मेरो एक्सपेन्सेस कभर नहुन सक्छ भन्ने मेन्टालिटी चाहिँ नेपालबाट फुल बनाएर आउनुहोस्। अनि मेन कुरा जस्तै आफूले पढ्ने कोर्स, जस्तै विदेश जाने भनेर क्यानाडा आउनको लागि कोर्स चाहिँ नलिनुहोस्, आफूले कोर्स लिनुहोस्, कोर्स लिएर यो क्यानाडामा राम्रो छ भनिसकेपछि बल्ल आउनुहोस् कि तपाईँको कोर्सले तपाईँको पढाइले क्यारियर एसपिरेसन क्यारियर गोल राम्रो हुन्छ भने बल्ल आउनुहोस्। अब रुल्सहरू पनि दिन प्रतिदिन चेन्ज भइरहेको छ होइन। कति स्टुडेन्टहरू अन्डर के अरे पिजी अन्डर ग्रेड कोर्सहरूमा आउँदाखेरि, डिप्लोमा कोर्सहरू आउँदाखेरि अहिले पिजिडब्लुपी नपाइरहेको के सिनेरियो हुन्छ होइन। नेपालबाट कन्सल्टेन्सीहरूले त उनीहरूलाई आफ्नो जता टाइअप छ जसरी फाइदा हुन्छ उनीहरूले त्यसरी नै पठाइरहेको हुन्छ होइन। तर तपाईँ आफैले रिसर्च गरेर आफ्नो कोर्सको रिसर्च गरेर त्यो कोर्सले आफूलाई के फाइदा हुन्छ कि हुँदैन त्यो बुझेर र आफ्नो ब्याकअप राखेर सबभन्दा ठुलो आफूलाई पढ्न नर्मल्ली नेपालबाट आउँदाखेरि हामीले 6 महिनादेखि 1 वर्षको फिस त पठाएरै आइसकेको हुन्छौँ होइन। त्यो बाहेक अलिकति ब्याकअप राखेर भोलि बिहान मलाई चाहिन सक्छ है भन्ने मेन्टालिटी बनाएर अहिले पैसा कमाउनको लागि क्यानाडा आउने भए चाहिँ म पैसा कमाउन जान लागेको भन्दा पनि म पढ्न जान लागेको भन्ने मेन्टालिटी गराएर आउनुहोस् भन्छु म चाहिँ।
हो, जस्तै मैले नि सानो कुरा थप्नु पर्दाखेरि उहाँले भन्ने कुरा अलमोस्ट कभर त गर्नुभयो, तर यहाँ आउँदाखेरि चाहिँ त्यही हो।
समीपजीको यसमा के इनपुट छ त?
जस्तै हाम्रो चाहिँ एज अ प्यारेन्ट्सहरूलाई स्पेसल्ली के भन्न चाहन्छु भन्दाखेरि उहाँ जान्छ, म 6 महिनाको फी तिर्छु, बाँकी कभर गरिहाल्छ नि भन्ने चाहिँ मेन्टालिटी गर्दाखेरि एकदम प्रेसर पर्छ। किनभने पढ्न आएको भनेपछि पढ्न नै आएको भनेर सोचेर आउनुपर्छ होइन, फर्दर अरूभन्दा पनि। प्लस अर्को भनेको चाहिँ म के भन्छु भन्दाखेरि आफूले जस्तै मैले पनि आउँदाखेरि म कुनै कन्सल्टेन्सी थ्रुबाट आएको होइन, यहाँ भिजा एप्लाईदेखि लिएर सबै म थियो, मेरो साथीहरूको सहयोगले हामीले आफैले एप्लाई गरेर आएको हो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सुरुमा आफूले एप्लाई गर्दाखेरि कुन कोर्समा आफू जाँदैछु, भोलि गएर त्यसले पिजिडब्लुपी मैले वर्क पर्मिट कति समय पाउँछु र त्यसको भोलि जब प्रोस्पेक्ट के छ। जस्तै रिसेन्टली हिजो मात्र छ आर्किटेक्ट अनि तपाईँको यो कम्प्युटर साइन्सहरूको लागि चाहिँ स्ट्रिम भन्नेबाट हटाएको छ नि त। त्यसले गर्दा नियम यति धेरै चेन्ज भइरहेको हुन्छ कि त्यो आफू अपडेट भइराख्नुपर्छ। त्यसले गर्दाखेरि भोलि एकदम फरक पर्छ, आफू आफ्नो लङ टर्म गोल्स के हो त्यसमा एकदमै फरक परेर हुन्छ। प्लस आफू जब आउँदैछु म चाहिँ प्रिफर के गर्छु भन्दाखेरि जो पनि जस्तै ब्याचलर्सलाई आउँदै हुनुहुन्छ ब्याचलर्सलाई आउनुहोस्, अनि ब्याचलर्स पछि पिजी आउँछ होइन, पिजी पनि राम्रो कलेज छानेर आउनुहोस् होइन। मैले पनि रिसर्च गर्दाखेरि मैले सुरुमा राम्रो कलेजहरू हेरेको थिएँ, राम्रो कलेज छान्न आउनुहोस्, होइन भने मास्टर्समा आउनुहोस्। मास्टर्स र पिजीमा त्यति धेरै मान्छेहरूले प्राइस डिफ्रेन्स भन्छन्, तर त्यो प्राइस डिफ्रेन्स वर्थ इटै हुन्छ जस्तो लाग्छ मलाई। आफैले रिसर्च गर्नुहोस्, सर्च गर्नुहोस्। अझ पैसाको यदि एकदम एक्सपेन्सिभ हुन्छ भने एमइन्स एन्ड एमएससीमा आउनुहोस्, रिसर्च बेसमा आउनुहोस्, तपाईँले फन्डिङहरू पाउनुहुन्छ, त्यसले गर्दा धेरै सजिलो हुन्छ। प्रोफेसरहरू आफैले सर्च गर्नुहोस्, त्यसरी आउँदाखेरि आफूलाई एकदम हेल्प हुन्छ, फाइनेन्सियली आफू एकदम स्टेबल हुन सकिन्छ होइन। अनि त्यही नै हो, जस्तै अब आउँदाखेरि चाहिँ एकदम प्रोपर रिसर्च गरेर चाहिँ आफू आउनुपर्ने हुन्छ, नभए चाहिँ आफूलाई यहाँ पछि गाह्रो हुन्छ।
हजुर, धन्यवाद समीपजी। सो क्यालगरीमा नयाँ आउने विद्यार्थीहरूका लागि गर्नै पर्ने क्रियाकलाप वा घुम्न जान सक्ने हामी स्थानहरू के के छन् जस्तो लाग्छ त हजुरलाई?
अब हामी आउँदाखेरि हामी त क्यालगरीमा आयौँ होइन, हामी क्यालगरीकै थाहा छ हामीलाई, बाहिर हामी गएको छैनौँ। तर हामी आउँदाखेरि हामी चाहिँ सुरुमै आउने बित्तिकै पिस ब्रिज डाउन टाउनमा हामी आयौँ होइन। प्लस हामी चाहिँ आउने बित्तिकै एउटा के गऱ्यौँ हामीले भन्दाखेरि सिनियरहरूसँग कुरा गऱ्यौँ, भेट्यौँ, अनि लेट्स एउटा गेट टुगेदर चाहिँ गरौँ, जो पनि अलमोस्ट ग्रेजुएट भइसकेका छन् सबैजना, एउटा त्यो एउटा इनिसिएसनमा भेटौँ भन्ने कुराहरू अगाडि बढाएर चाहिँ हामी भेट्यौँ। लगभग 10-12 जना पहिला ग्रेजुएट भइसकेका अनि पढ्दै गरेका, ग्रेजुएट हुन आँटेका सबैजनासँग हामीले भेटेपछि उहाँको स्टोरिजहरू सुनेपछि चाहिँ हामीलाई धेरै हेल्प भयो हरेक कुरामा। अनि त्यसरी चाहिँ हामीले चाहिँ सुरुमा हामी एउटा कोल्याब चाहिँ त्यसरी गऱ्यौँ, अनि त्यसरी हामीले भेट्यौँ, अनि हामी पिस ब्रिजतिर गयौँ, त्यहाँ घुम्यौँ होइन। अनि अर्को भनेको हामी गएको, म चाहिँ ब्याम्फ गएको थिएँ दाईहरूसँग, ब्याम्फ पनि गएँ, दुईचोटि गएँ, क्यानास्किस गएँ होइन। अनि नजिकमा यहाँ गएको भनेको चाहिँ अलमोस्ट ठाउँहरू एउटा यहाँ बर्ड सेन्चुरियन भन्ने पनि छ, त्यहाँ पनि गएको थियौँ हामी एकचोटि, हामी साथीहरू चार पाँचजना गएको थियौँ। सो नजिकको ठाउँहरू चाहिँ हामी गएको छौँ। पछि विन्टर स्टार्ट भइसकेपछि खासै जान मौकै भएन। अब समरमा चाहिँ जाने फेरि प्लान छ। त्यही नै हो।
त्यही नै हो मेरो पनि। अब क्यालगरी आइसकेपछि सर एकचोटि नयाँ आउँदै हुनुहुन्छ भने सर एकचोटि डाउन टाउन घुम्नुहोस् होइन, सर सिटी भाइब आउँछ। क्यालगरी टावर स्टुडेन्ट आउँदै हुनुहुन्छ भने स्टुडेन्ट डिस्काउन्टमा क्यालगरी टावरको एप्लाई गर्नु मिल्छ, त्यहाँ गएर त्यहाँ क्यालगरी टावर घुम्नुहोस्, त्यसपछि नेटवर्किङ गराउनुहोस्, यताउता घुम्नुहोस्। अब ब्याम्फ नेसनल पार्क सबैको डेस्टिनेसनै यहाँ बस्नेहरूको घुम्न जाने त्यही नै हुन्छ, राम्रो छ, त्यहाँ जानुहोस्, अब एक्टिभिटिजहरूमा इन्भल्भ हुने, त्यही नै हो।
धेरै धेरै धन्यवाद पवनजी र समितजी आज आइदिनु भएकोमा। हाम्रो कार्यक्रम लगभग लगभग सकिन लागिसकेको छ। कुरा त हामीसँग गर्नको लागि धेरै नै थियो, तर समयको पाबन्दीले गर्दाखेरि हामीले जति सक्यौँ हामीले कुराकानी गऱ्यौँ। जाँदा जाँदै अन्तिममा हामीले यो कुरा भन्न पाएको भए हुन्थ्यो अथवा यो कुरा हामीले भन्न छुटायौँ जस्तो लाग्छ भने म समितजीलाई सर्वप्रथम अवसर दिन चाहेँ।
हजुर, धन्यवाद सुरुमा हामीलाई यहाँ होइन बोलाएर यसरी हाम्रो एक्सपिरियन्सहरू सबै कुरा भन्नलाई हामीलाई मौका दिनुभएकोमा। प्लस अलमोस्ट हजुरहरूको क्वेसनरीमा हामीले सबै कुरा इन्क्लुड गऱ्यौँ, प्लस भएको सबै कुराहरू नै भयौँ, कुराहरू गऱ्यो जस्तो लाग्छ। प्लस मैले भनेको चाहिँ त्यही हो, यहाँ आउँदाखेरि चाहिँ सुरुमा सबै आफू प्रिपेयर्ड भएर आउनुहोस्, रेडी भएर आउनुहोस्। कम्फर्ट जोनबाट बाहिर जान्छु म केही, किनभने यहाँ आउनु भनेको हामी केही गर्छु भनेर सबै कुरा त्यागेर आएका छौँ, हाम्रो परिवारदेखि लिएर सबै कुरा उ गरेर आएका छौँ। त्यसले गर्दाखेरि आफूलाई त्यति इजिली म यहाँ हुन्छु भन्न नसोच्नुहोस् होइन, इन्जोय पनि गर्नुहोस् एट the same time होइन, आफूले आफूलाई एक्सप्लोर पनि गर्नुहोस्, एकदम त्यही नै गर्नुहोस्, त्यही नै भन्छु म चाहिँ। अलमोस्ट हामीले सबै कुरा कभर गरौँ जस्तो लाग्छ मेरो पार्टबाट चाहिँ।
धेरै धेरै धन्यवाद समितजी। पवनजी, यहाँलाई अन्तिममा अवसर।
मलाई पनि लगभग लगभग सबै पार्टहरू कभर भयो होइन। ल, सर्वप्रथम त धेरै धेरै धन्यवाद रमेशजी, पूजाजीलाई हामीलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा। अनि त्यसपछि अब कोही आउँदै हुनुहुन्छ भने अब फेरि पनि क्लियर भएर आउनुहोस्, म के को लागि जाँदैछु भनेर। अब पढ्न आउने भए कोर्स रिसर्च गरेर आउनुहोस्। मेन तपाईँले नेपालबाटै क्लियर भएर आउनुपर्छ, नत्र यहाँ आएर तपाईँलाई गाह्रो हुन्छ। क्लियर भएर आउनुहोस्। अनि त्यसपछि आफ्नो कम्फोर्ट जोन त्याग्न आउने हो। म नेपालमा यो थिएँ, मैले यस्तो गर्थेँ, यस्तो गर्थेँ, यस्तो हुन्छ भनेर सोचे नै भएन होइन। अनि आफ्नो कम्फोर्ट जोन त्यागेर अब म नयाँ केरियर सुरु गर्न जाँदैछु, म के गर्न आउँदैछु भन्ने चाहिँ क्लियर हुनु पऱ्यो। पढ्न आउने भने के के कोर्स पढ्न आउँदैछु, त्यसले मेरो क्यारियर गोलमा के हुन्छ भनेर त्यो कुराहरूमा चाहिँ क्लियर भएर आउनुहोस्, त्यही भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद पवनजी र समितजी, आज आइदिनु भएको र आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा। हामी अब लगभग लगभग समयको अन्तिम चरणमा आइसकेका छौँ। सर्वप्रथम त म हाम्रा सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग जोडिनु भएकोमा। यहाँहरूले हामीलाई हरेक शनिबार बिहान 8 बजे क्यालगरी समयअनुसार रेड एफएम 106.7 मेगाहर्ज तथा हाम्रो फेसबुक पेज नेपाली रेडियो क्यालगरीमा हामीलाई प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। यहाँहरूले हाम्रो विगतको कार्यक्रमहरू पनि हाम्रो फेसबुक पेजमा गएर हेर्नुभयो भने, यहाँहरूले नेपाली रेडियो क्यालगरी भनेर सर्च गर्नुभयो भने हेर्न सक्नुहुनेछ। फेरि पनि अर्को हप्ता हामी नयाँ विषयवस्तु लिएर यहाँहरूमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनु हार्दिक अनुरोध गर्न चाहेँ र
हजुर, सर्वप्रथम समीपजी र पवनजीलाई आफ्नो टाइम निकालेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर, thank you.
धेरै धेरै धन्यवाद र हामी फेरि पनि अर्को साता भेट हुने नै छ। तबसम्मका लागि म यहाँहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद।